आज जतिजना तपाईँ युट्युबबाट अनि तपाईँ जुमबाट अनि जतिजना यस हलभित्र हुनुहुन्छ, तपाईँ सबैजनालाई चङ्गाई अनि छुटकाराको सेवकामा हामी स्वागत गर्छौँ। आउनुहोस्, हामी सबैजना मिलिकन हामी प्रार्थना गर्छौँ। अनि आज सोलोमन दाजु अनि सलमास दाजु पनि अस्ट्रेलिया जसो क्याम्प मिटिङको लागि उहाँ जानुभएको छ। अनि 18, 19, 20, 21 तारिक त्यहाँनिर अस्ट्रेलियामा जसो क्याम्प मिटिङ हुँदैछ, बर्निङ बुस पनि छ, त्यसको लागि हामी भरे प्रार्थना पनि हामी गर्नेछौँ। तर यति बेला वचनको सेवाका हामी जाँदै गर्दा आउनुहोस्, हामी सबैजना आफ्नो आँखालाई बन्द गरिकन यति बेला हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यति बेला हाम्रो जीवनलाई, हाम्रो आत्मा अनि हाम्रो प्राण अनि हाम्रो शरीरलाई तपाईँको आलो रगत लगाउँदैछु, तपाईँको आलो रगत लगाउँदैछु परमेश्वर पिता। प्रभु, हाम्रो घरानालाई, हाम्रो सम्बन्ध सम्पत्ति, हाम्रो परिवार, पशु प्राणी, हरेक थोकहरूलाई यति बेला हामी येशू ख्रीष्ट तपाईँको आलो रगत लगाउँदैछौँ। जुन रगतमा जीवन छ, जुन रगतमा छुटकारा छ, जुन रगतमा चङ्गाइ छ, जुन रगतमा सुरक्षा छ, प्रभु येशू ख्रीष्ट तपाईँको आलो रगत हामी यति बेला लाउँदैछौँ, तपाईँको आलो रगत लगाउँदैछौँ प्रभु। जतिजना युट्युबबाट हेरिरहनु भएको छ उहाँहरू बसेको त्यो ठाउँहरूमा, जतिजना जुमबाट जोडिरहेको छ उहाँ बसेको त्यो कोठा कमरा जहाँ पनि हुनुहुन्छ, उहाँहरूको जीवन आत्मा प्राण शरीरलाई, यो ठाउँमा भएको एक एकको जीवन आत्मा प्राण शरीरलाई प्रभु तपाईँको आलो रगत लगाउँदैछु म, तपाईँको आलो रगत लगाउँदैछु, तपाईँको आलो रगत लगाउँदैछु। तपाईँ जतिजना अनलाइनमा हुनुहुन्छ, तपाईँ जतिजना जुममा यहाँ हुनुहुन्छ, हामी सबैजना मुख खोलिकन एकछिन हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ यति बेला। प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा हामी प्रार्थना गर्छौँ यति बेला। रिबा खाती आरालामा या साक्रा तालाबा रिब्रोन्देरे या साक्रा तालामा रिब्रोन्दालाबा रिन्दिरी मेना साक्रा तालाबा लिरोबो मेरे हेदेने मे या साक्रा तालामा रिब्रोन्दे रिदिनी मेरा या साक्रा तेरे मे निदिरी मे या साक्रा तालामा रिब्रोन्दे रिलिनी मे या साक्रा तालामा रिब्रोन्दे रिब्राक्रा तालामा या सिक्रेतेलेमे रिदिरी मे या साक्रा तालामा रिब्रिन्दिली मे या साक्रा तालामा रिब्रिमा क्रातालामा या सेक्रेतेलेमे रितिरिमियाना साक्रा तालामा। तपाईँ सबैजना जय मसीह। साक्रा तालाबा रेन्देरेबे साका तिरिमिया रिथिरिमियाना साक्रा तालाबा रिहिरिलिमिया सेक्रेतेलेमे। यहुदाको कुलको जवान सिंह हामी तपाईँलाई स्वागत गर्छौँ। यहुदाको कुलको जवान सिंह हामी तपाईँलाई एक्नोलेज गर्छौँ। यहुदाको कुलको जवान सिंह तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँको वचनको तरवारले यति बेला हाम्रो जीवन आत्मा प्राण शरीरलाई टुक्रा टुक्रा प्रभु शत्रुले बाँधेको बन्धन जुवा साङ्लालाई टुक्रा टुक्रा बनाउन सुरु गरेको होस्, सुरु गरेको होस्। प्रभु तपाईँको वचन हिब्रू 4:12 पद अनुसार तपाईँको वचनको तरवार चलेको होस्, तपाईँको वचनको तरवार चलेको होस्, तपाईँको वचनको तरवार चलेको होस्। भूत आत्मा, तन्त्र मन्त्र, टुनामुना, हरेक प्रकारको अशुद्ध आत्माले येशू ख्रीष्टको नाउँमा यति बेला म येशू ख्रीष्टको नाउँमा म बाँध्दैछु। त्यसको चहल पहललाई, त्यसको हरेक कार्यलाई यति बेला म बाँध्दैछु मेरो प्रभु येशू ख्रीष्टको नाम अनि रगतमा, मेरो प्रभु येशू ख्रीष्टको नाम रगतमा, मेरो प्रभु येशू ख्रीष्टको नाम, उहाँले दिनुभएको अख्तियार, उहाँले दिनुभएको बोलाट, उहाँले दिनुभएको अभिषेक, उहाँको नाम रगतमा भूतात्मा, अशुद्ध आत्मा, प्रभु तपाईँको वचनको सत्यतालाई बुझ्न नदिने, ट्विस्ट गर्ने कुराहरू प्रभु, ओ लजिक अनि रिजनिङ, तपाईँको वचनको विरुद्धमा खडा हुने उच्च विचारहरू हरेक यो ठाउँ, यो भूमि, यो आकाश, यो हरेक भागहरूमा म येशू ख्रीष्टको नाम रगतमा हरेक अन्धकारको शक्तिको चहलपहललाई म बाँध्दैछु। I bind it. म बाँध्दैछु, म बाँध्दैछु, म बाँध्दैछु येशू ख्रीष्ट तपाईँको नाम रगतमा, येशू ख्रीष्ट तपाईँको नाम रगतमा। प्रभु युट्युबमा हेर्नुहुने एक एकको जीवन आत्मा प्राण शरीरलाई, या जुममा हेर्नुहुने एक एकको जीवन आत्मा प्राण शरीरलाई म येशू ख्रीष्टको आलो रगत लगाउँदैछु, येशू ख्रीष्टको आलो रगत लगाउँदैछु। आजको बेलुकी न बल न शक्ति, तर मेरो प्रभु येशू ख्रीष्टको नाम रगतमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा रोगको जुवाहरू, बन्धन अनि साङ्लाहरू, भूत आत्मा, हरेक सताउने आत्माहरू येशू ख्रीष्टको नाम रगतमा आजको बेलुकी त्यो शरीरबाट हटेर जान्छ, त्यो शरीरबाट निस्केर जान्छ, त्यो शरीरमा निको हुन्छ। यति बेला सुरु भएको त्यो काम, यति नै बेला पवित्र आत्माको काम अनि चङ्गाई अनि छुटकाराको शक्ति सुरु भएको होस्, सुरु भएको होस्। यो ठाउँमा हुने एकैको जीवनमा, युट्युबबाट हेर्नुहुने एकैको जीवनमा, जुमबाट जोडिने एकैको जीवनमा शत्रुले हिर्काएको तीरहरू यति बेला उखेलिन सुरु गरेको होस्। शत्रुले बाँधेको बन्धन अनि जुवा अनि साङ्ला येशू ख्रीष्टको नाममा टुक्रा टुक्रा भएको होस्। कहिले नजोडिने गरी, कहिले पनि नजोडिने गरी, कहिले पनि नजोडिने गरी पवित्र आत्माको आगोको बतास यति बेला चल्दैछ यस ठाउँमा। पवित्र आत्माको आगोको बतास, पवित्र आत्माको आगोको बतास, पवित्र आत्माको आगोको बतासले जलाओस्, जलाओस्, जलाओस्।
जलाउन सुरु गरेको होस्। यति नै बेला रोगको शक्तिलाई, भूतात्माको गढ अनि गुण अनि किल्लालाई उजाड पारेको होस्, उजाड पारेको होस्, उजाड पारेको होस्, उजाड पारेको होस्। मेरो प्रभु येशू ख्रीष्टको नाम रगतमा स्वतन्त्र बगेर जाँदैछ, स्वतन्त्रता बगेर जाँदैछ। ओ प्रभु राजाहरूको राजा, यहूदाको कुलको जवान सिंह, तपाईँ हिँडडुल गर्नुहोस्, तपाईँ हिँडडुल गर्नुहोस्, तपाईँ हिँडडुल गर्नुहोस्। यहूदाको कुलको जवान सिंह, युट्युबमा हेर्दै गर्नुहुने त्यो ठाउँमा, त्यो कोठा कमरा बाटोमा जहाँ पनि किन नहोस्, जुममा जोडिने एक एकको जीवनमा प्रभु, यहाँ भएको एक एकको जीवनमा प्रभु येशू ख्रीष्टको नाम रगतमा यहूदाको कुलको जवान सिंह हिँडडुल गर्न सुरु गरेको होस्, हिँडडुल गर्न सुरु गरेको होस्, हिँडडुल गर्न सुरु गरेको होस्। यो ठाउँमा, यो भवनभित्र प्रभु यहूदाको कुलको जवान सिंह हिँडडुल गर्न सुरु गरेको होस्। हिब्रू 12:29 पद अनुसार प्रभु तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ, कन्ज्युमिङ फायर। त्यो भस्म गर्ने आगो, जुन आगोले चाहिँ शत्रुको बन्धन अनि जुवा अनि साङ्ला अनि डर अनि न्याय गर्ने स्वभाव र शरीरको कुरालाई जलाइकन भस्म गर्छ, त्यो भस्म गर्ने आगो जल्न सुरु गरेको होस् मेरो प्रभु येशू ख्रीष्टको नाम रगतमा। यति बेला प्रभु शत्रुको आँखा र कानलाई अन्ध अनि बहिरो तुल्याउँदैछु मेरो प्रभु येशू ख्रीष्टको नाम रगतमा। प्रभु भजन सङ्ग्रह 34:7, 91:11, सुरक्षाको स्वर्गीय दूतको पल्टन यस ठाउँमा यो वरिपरि घेरा हालेको छ। म त्यो कुरालाई एक्नोलेज गर्छु, म त्यो कुरालाई पत्याउँछु। भारीपनको आत्मा हाम्रो घाँटीबाट, हाम्रो खुट्टामा, हाम्रो शरीरलाई बाँधेको बन्धन जुवा साङलाई येशू ख्रीष्टको नाममा टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। लाजको सर्पहरू यति बेला येशू ख्रीष्टको नाममा त्यो खुट्टाबाट हटेर जान सुरु गरेको होस्, हटेर जान सुरु गरेको होस्, हटेर जान सुरु गरेको होस्। प्रभुको वचनको तरवार चलेको होस्। तपाईँको वचन हाम्रो काँधहरूमा, हाम्रो घाँटीहरूमा, हाम्रो शरीर पाइताल हरेक कुरामा येशू तपाईँको रगत लाउँदैछु। प्रभु हिब्रू 1:14 पद अनुसार सहायता गर्ने स्वर्गदूतको पल्टनहरू यस ठाउँमा ओर्लेर आएको होस्, ओर्लेर आएको होस् प्रभु। अनि यस ठाउँमा काम गर्न सुरु गरेको होस्, यस ठाउँमा काम गर्न सुरु गरेको होस्, काम गर्न सुरु गरेको होस्। लडाइँ गर्ने स्वर्गदूतहरू यस ठाउँमा ओर्लेर आएको होस्, ओर्लेर आएको होस्, ओर्लेर आएको होस्, ओर्लेर आएको होस्। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँको स्वर्गीयबाट रथहरू ओर्लेर आउँदैछ, रथहरू ओर्लेर आउँदैछ, रथहरू ओर्लेर आउँदैछ। लडाइँ परमप्रभुको हो। प्रस्थान 14:14 भन्छ, तिमीहरू स्थिर बस, लडाइँलाई म लड्छु। तिमीहरू स्थिर बस, लडाइँलाई म लड्छु। तिमीहरू स्थिर बस, लडाइँलाई म लड्छु। परमप्रभु हामी तपाईँको उपस्थितिमा स्थिर बस्छौँ। तपाईँले लडाइँ लड्नुहुन्छ, विजय हाम्रो भाग हो। अनि हानि कसैलाई हुँदैन, हानि कसैलाई हुँदैन, हानि कसैलाई हुँदैन। आजको बेलुकी प्रभु तपाईँको इच्छा जे स्वर्गमा छ हाम्रो जीवनमा, हाम्रो हृदयमा, युट्युब, जुम अनि यहाँ भएको एक एकको जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस्। फ्रिडमलाई म बोल्दैछु, स्वतन्त्रतालाई बोल्दैछु, पवित्र आत्माको विश्रामलाई म बोल्दैछु, प्रभुको डोमिनियनलाई म बोल्दैछु, तपाईँको नियन्त्रणलाई म घोषणा गर्दैछु, तपाईँको नियन्त्रणलाई म घोषणा गर्दैछु। Have your way. पवित्र आत्माको इच्छालाई पुरा गर्नुहोस्, पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। Thank you, धन्यवाद। फेमिलियर हुने कुराको त्यो साङलाई त्यो बेला टुक्रा टुक्रा भएको होस्। थेत्तरपनाको त्यो साङलाई नि जुवा यति बेला येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। तपाईँले प्रत्येक दिन नयाँ मन्न दिनुहुन्छ अनि आज त्यो मन्न प्रभु हाम्रो बिचमा तपाईँले दिनुहुँदैछ। हाम्रो हृदयलाई हामी तयार गर्छौँ प्रभु, अझै हामी तयार गर्छौँ प्रभु। हामी दाहिने देब्रे अगाडि पछाडि तल माथि हेर्छौँ जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजको बेलुकी प्रभु तपाईँको इच्छा जे जस्तो छ हाम्रो बिचमा पुरा गर्नुहोस्। महिमा तपाईँको भएको होस्। नाजरत प्रभु येशू ख्रीष्टको नाम रगतमा आमेन, आमेन, आमेन। आजको बेलुकी वचनलाई सुरु गर्दै गर्दा म कुन कुराबाट सुरु गर्न लागिरहेको छु भन्दै गर्दाखेरि, जबसम्म परमेश्वरले जबसम्म आत्माको संसारमा केही कुराहरू परिवर्तन हुँदैन तबसम्म पृथ्वीमा केही कुराहरू पनि परिवर्तन हुँदैन है। आत्माको संसारमा जब परिवर्तन आउँछ त्यति बेला मात्रै पृथ्वीमा परिवर्तन देखा पर्न सुरु गर्छ।
सो तपाईँले अयुबको जीवनको घटनालाई हेर्नुभयो भनेदेखि हामी के देख्छौँ भन्दै गर्दा अयुब चाहिँ पृथ्वीमा चाहिँ ऊ चाहिँ प्रशस्ततामा थियो है। अयुब पृथ्वीमा हेर्नुभयो भनेदेखि उसलाई सबै कुराहरू, म तपाईँलाई किन म लाइट कम्ती बोलेर हो कि तपाईँलाई मधुर मधुर देखिरहेको छु, त जे भए तापनि सुन्नुहोस्, अयुबको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अयुब चाहिँ पृथ्वीमा चाहिँ एकदम धनी अनि प्रशस्ततामा जिइरहेको थियो। अनि अयुबलाई चाहिँ पूर्वमा सबैभन्दा धनी मान्छेहरू थियो, सुन्नुहोस् है। तर अयुबको विरुद्धमा स्वर्गीय स्थानमा एक दिन, हामी सबैजना कथा थाहा छ, त्यसले गर्दा मैले बाइबल खोलिनँ। अयुबको जीवनको विरुद्धमा मुद्दा लगाउँदै गर्दाखेरि त्यहाँनिर एउटा दुष्ट आत्मा स्वर्गीयसम्म पुग्यो अनि भन्यो, तपाईँले अयुबलाई पुरा आशिष दिनुभएको रहेछ, अनि तपाईँले आशिष दिनुभएको छ, सुरक्षाको बार लाएर तपाईँले घेर्नु भएको छ, त्यसै कारणले गर्दा तपाईँले त्यसै कारणले गर्दा अयुबको धन अनि प्रभाव चाहिँ बढेर गएको छ भनेर भन्यो। यो त कसले भनेको भन्नुहोस् त? हजुर हजुर हजुर, दुष्ट आत्माले कसको विरुद्धमा भनेको? अयुबको विरुद्धमा। कहाँ भनेको? फेरि म तपाईँलाई प्रश्न सोध्छु ल, यो कसले भनेको कि तपाईँले पुरा आशिष दिएको रहेछ, सुरक्षाको बार तपाईँले लाउनु भएको रहेछ है। सुरक्षाको बारको बारेमा तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले भजन संग्रह 34:7 तपाईँले देख्नुहुन्छ, परमेश्वरको भय मान्नेको वरिपरि स्वर्गदूतले सुरक्षाको छाउनी लाउँछ भनेको छ, क्याम्प हाल्छ भनेको छ, क्याम्प। एकजना स्वर्गदूत यसो उभिएर भाटा बोकेर यसरी अब को आउँछस् कि भेट्छस् भन्ने खालकोले होइन, क्याम्प हाल्छ भनेको छ, क्याम्प शिविर हाल्छ भनेको छ, त्यो पनि स्वर्गदूतले। अनि त्यो चाहिँ कहिले हो कहिले हो, कता हो कता होइन, अहिले पनि परमेश्वरको भय मान्ने र प्रभुलाई प्रेम गर्ने मान्छेको वरिपरि स्वर्गदूतले प्रोटेक्सनको क्याम्प लगाएको छ। किनभने अयुबको जीवनमा पनि त्यही क्याम्प थियो, त्यही शिविर थियो, त्यही सुरक्षाको घेरा थियो। तर एक दिन तपाईँलाई थाहा छ, शत्रुले त्यो घेरालाई चाहिँ तोड्नु सकेन, त्यो पर्खाल, सुरक्षाको पर्खाललाई तोड्नु सकेन। अनि त्यो तोड्नु नसक्दै गर्दै गर्दाखेरि चाहिँ नि कम्प्लेन लगेर स्वर्गीय स्थानमा पुग्यो, हेभेनली स्वर्गीय स्थानको एउटा ठाउँमा पुग्यो। अनि परमेश्वरको स्वर्गीय एउटा जग्गामा पुग्दै गर्दै गर्दा चाहिँ के भयो भन्नुहोस् त? अब तपाईँले पुरा सुरक्षाको घेरा दिनुभएको रहेछ, अन्त पो तपाईँ अयुबको धन बढेर गएको छ, प्रभाव बढेर गएको छ, तपाईँलाई त्याग्दैन भनेर भन्यो है। यदि तपाईँले सुरक्षाको बार हटाइदिनु भयो भने चाहिँ तपाईँको छेउमा त्यसले तपाईँलाई सरापेर मर्छ भनेर भन्यो। कसले भन्यो? हजुर, दुष्ट आत्माले। कसको विरुद्धमा भन्यो? कहाँनिर भनेको हो यो? माझीटारमा भनेको हो, गान्तोकमा कि कहाँ भनेको? स्वर्गीय स्थानहरूमा, स्वर्गीयको एउटा विशेष जग्गामा। त्यसले गर्दा स्वर्गीय चाहिँ एउटा यो अडिटोरियम जस्तै एउटा है ढक्कै खालको छैन। स्वर्गीय चाहिँ यति बृहत् छ, अनि त्यो स्वर्गीयको चाहिँ त्यहाँनिर यति बृहत् हाम्रो कल्पना र हाम्रो विचारले भ्याउनै नसक्ने त्यो विशाल छ। यो पृथ्वी त हामीले घुमिन सक्दछौँ भनेपछि यो पृथ्वी त स्वर्गीयको अगाडि सानो डट पनि छैन, त्यति विशाल छ स्वर्गीय, फुल अफ एक्टिभिटिज। बेथेलमा तपाईँले आज याकुब ढुङ्गाको सिरानी लाएर सुत्दै गर्दा स्वर्गदूत चाहिँ यति साह्रो बिजी थियो। यो स्वर्गदूत चाहिँ हालेलुया हालेलुया भन्दै भन्दै बस्ने स्वर्गदूत होइन। याकुब सुतिरहँदै गर्दा के देख्यो भन्दै गर्दा स्वर्गदूत चाहिँ एउटा सिँढी जस्तोमा चाहिँ ओर्लन्दै गरेको थियो, उक्लन्दै गरेको, ओर्लन्दै उक्लन्दै, झर्दै गरेको, चढ्दै झर्दै चढ्दै गरेको व्यस्त देख्यो। अनि याकुबले के भन्यो, यो ठाउँ त बडो भयानक रहेछ, अनि यो ठाउँलाई चाहिँ परमेश्वरको घर बेथेल भन्छ भन्यो। परमेश्वरको उपस्थिति यति साह्रो भयानक थियो याकुबको लागि, उसलाई भय उत्पन्न भयो। अनि उसले बेथेल भनेर त्यो ठाउँलाई भन्यो। उसले स्वर्गदूतलाई व्यस्त देख्यो, बिजी देख्यो, झर्दै ओर्लन्दै उक्लन्दै गरेको देख्यो। सुन्नुहोस् है, स्वर्ग यति साह्रो फुल अफ एक्टिभिटिज हो। अब तपाईँले हामीले कुरा के बुझ्नुपर्छ भनेको त नि, अयुबको विरुद्धमा स्वर्गमा मुद्दा लगायो, किनभने अयुबको जीवनमा चाहिँ ठुलो सुरक्षा थियो, स्वर्गीयदूतको छाउनी क्याम्प थियो। तर यसको चाहिँ शर्त छ, तपाईँ हाम्रो जीवनमा पनि स्वर्गीयदूतले सुरक्षाको क्याम्प शिविर हाल्नु हो भने हाम्रो धन, हाम्रो जीवनको परिवार र घरानाको कुनै भागलाई त्यसले छोएर नाश गर्न नपाउनु हो भने त्यसको कन्डिसन छ, शर्त छ। शर्त चाहिँ के हो? परमेश्वरको भय मान्ने। परमेश्वरको भय मान्ने चाहिँ परमेश्वरसँग लक लक काम्ने भनेको होइन। परमेश्वरको भय मान्ने भनेको चाहिँ परमेश्वरले जे गर भन्छ त्यो गर्ने, जे नगर भन्छ त्यो नगर्ने। परमेश्वरले जहाँ जा भन्छ त्यहाँ जाने, जहाँ नजा भन्छ त्यहाँ नजाने। परमेश्वरको वचन आधारित जीवन जिउने मान्छे परमेश्वरको भय मान्नेको वरिपरि चाहिँ स्वर्गदूतले सुरक्षाको क्याम्प हाल्छ। त्यसको लागि चाहिँ त्यो क्राइटेरियालाई फुलफिल गर्नुपर्छ, त्यो शर्तलाई हामीले पुरा गर्न जरुरी छ। जोसुकैको पाप गर्ने, सुर्ती चेप्ने, व्यभिचार गर्नेको वरिपरि स्वर्गदूतले सुरक्षाको घेरा हाल्दैन। तर सुर्ती खाएर व्यभिचार गरेर पाप गरेर किन मरेको छैन भन्दै गर्दाखेरि चाहिँ नि उसको जीवनमा चाहिँ स्वर्गदूत सुरक्षाले होइन, प्रभुको अनुग्रहले उसको जीवनलाई जोगाइराखेको छ। सुन्नुहोस् है, तर अनुग्रह एउटा कुरा हो जोगाउनु, तर स्वर्गदूतले जोगाउनु र सुरक्षा दिनु चाहिँ त्यो चाहिँ एउटा मान्छेको जियाइ हो, एउटा मान्छेको प्रभुसँग हिँडाइ हो। तर स्वर्गदूत पुगेपछि के भयो, त्यो दुष्ट आत्माले त्यो मुद्दा हालेपछि ल ठिकै छ, तर त्यसको शरीरलाई चाहिँ नछु भन्यो परमेश्वर, हो किन भन्नुहोस् त? त्यहाँदेखि त्यो भूतात्माले दह्रो कागजपत्र बनाएर आयो अनि त्यो स्वर्गदूतहरूलाई देखायो। स्वर्गदूतले परमेश्वरको अनुमति देखेको कारणले गर्दा त्यो घेरालाई तोडिदियो। त्यो घेरा जब तोड्यो नि तपाईँलाई याद छ के भयो? यति साह्रो स्ट्रङ छ। बिमार भएको मान्छेलाई मात्रै याद हुन्छ जाति हुनुको महत्त्व, भोक लागेको मान्छेलाई मात्रै थाहा हुन्छ अगाउनुको महत्त्व, तिर्खा लागेको मान्छेलाई मात्रै थाहा हुन्छ तृष्णाको पानीको महत्त्व। अनि तपाईँ अयुबको जीवनमा सुरक्षा थियो, उनीहरू खाइरहेको थियो, पिइरहेको थियो, रोग कष्ट कसलाई पनि लागेको थिएन। तर जब त्यो स्वर्गदूतले सुरक्षा घेरा छोडिदियो नि, अयुबको जीवनको हरेक कुराहरू चाहिँ घटाएर घटाएर, हामी सबैजना कथा थाहा छ। उसको पशु प्राणीहरूलाई डाकुले लुटेर लग्यो, उसको नानीहरू भोज खाँदै गर्दा पर्खाल लडेर चेप्टेर मऱ्यो। एकपछि एक, एकपछि एक अयुब चाहिँ धनाढ्यैदेखि चाहिँ ऊ चाहिँ तल जिरोमा झऱ्यो। खालि कति बेला भन्छ त, भजन 34:7 स्वर्गदूतले त्यो सुरक्षा घेरा हटाइदिँदा मात्रै घटना भयङ्कर। उसको शरीरमा सियोको त्यो टुप्पा राख्ने धरी पनि जग्गा नहुन्जेलसँग अयुब चाहिँ नि रोग र कष्टले सताइयो। अब म तपाईँलाई प्रश्न, मैले चाहिँ यहाँ आएर म तपाईँलाई प्रश्न गर्दैछु, अयुबको जीवनको पृथ्वीको घटना सबैले देख्यो, छेउको छिमेकीले पनि देख्यो। अब अयुबलाई त है कतिजना अहिले जस्तो भने त है बिस्किटहरू ब्रेडहरू लगेर हर्लिक्सहरू लगेर है सहानुभूति दिनु है, उसलाई बिचरा माया गर्नु जान्थ्यो होला, भेट्नु जान्थ्यो होला, यसै गर्छ नि त, हो किन भन्नुहोस् त? अयुबको जीवनको पृथ्वीको घटना चाहिँ सबले देख्दैछ। अयुबको जीवनमा पृथ्वीमा भएको कुरा चाहिँ सबले थाहा पाउँदैछ कि अयुबको त नानी पनि मर्यो है, अयुबको जीवन, अयुबको घरानाको पशु प्राणीहरू पनि डाकुले लुटेर लग्यो, शरीरमा पनि रोगै रोग घाउ खटेर आयो। यो चाहिँ नेचुरल आईले, यो नाङ्गो आँखाले, तपाईँ हाम्रो जस्तो यो भौतिक आँखा फिजिकल आईले देख्दैछ पृथ्वीको घटनालाई। तर राम्रो यो कथालाई पढ्नुहोस् त पहिला, राम्रो यो कथालाई तपाईँले हेर्नुभयो भने नि, तपाईँले एनालाइज गर्नुभयो भने नि, यो कथालाई तपाईँले निहालेर हेर्नुभयो भने के देख्नुहुन्छ भने पृथ्वीमा जुन घटना घट्यो त्यो पृथ्वीमा घटेको घटना हुनुमा सबैभन्दा ठुलो हात चाहिँ कुन जग्गामा घटेको घटनाको थियो भन्नुहोस् त? स्वर्गीय स्थानमा। स्वर्गीय स्थानमा जब एउटा केही फैसला भयो नि, पृथ्वीमा चाहिँ केही घटना घट्यो। फेरि म तपाईँलाई यो बुझाउँछु है, स्वर्गीय स्थानमा जब एउटा घटना घट्यो नि, पृथ्वीमा चाहिँ मेनिफेस्ट भयो। हिब्रू किताबमा हेर्नुभयो भने जुन चाहिँ कुराहरू दृश्य छ त्यो चाहिँ अदृश्यबाट भएर आयो भनेको छ। तपाईँले देख्दै गरेको यो सबै कुराहरू, यो सबै भौतिक कुराहरू, फिजिकल कुराहरू, यो नेचरहरू, यो सबै चाहिँ नि इन्भिजिबल थियो। प्रभुले बोल्नुभयो, भिजिबल भयो, देखिने कुराहरू भयो। सबै दृश्य कुराहरू चाहिँ अदृश्यबाट हुन आयो भनेर भनेको छ। सो त्यो अदृश्य चाहिँ के भन्दा आत्माको संसार हो, स्पिरिचुअल वर्ल्ड हो। अनि त्यो माथि आकाशमा अयुबको विरोधमा मुद्दा चल्दै गर्दा चाहिँ नि पृथ्वीमा अयुबको जीवनमा हुनुहार भयो। उसको नानीहरू मर्यो, छोरा मर्यो, छोरी मर्यो, पशु प्राणीहरू डाकुले चोरेर लग्यो, हरेक कुराहरू रोगहरू घाउ खटेर आयो। ऊ धनी मानिसदेखि चाहिँ गरिब अनि दुखी दरिद्र भयो, मालाग्दो भयो, बिचरा भयो। तर पृथ्वीमा जे घटना घट्यो नि, त्यो घटना घट्नुमा नि पहिला चाहिँ त्यसको फैसला, त्यसको डिसिजन, त्यसको निर्णय, त्यसको सबै कुरा चाहिँ कहाँनिर खेल चाहिँ कहाँ भएको थियो भन्नुहोस् त? स्वर्गीय स्थानहरूमा। त्यसले गर्दा यीशुको बारेमा भन्दै गर्दा के भनेको छ तपाईँलाई थाहा छ? यदि माथिबाट दिएन भने पृथ्वीमा कसैले पाउँदैन भनेर भनेको छ। माथिबाट दिएको छैन भने कसैले पनि पाउँदैन। सो तपाईँले यति बेलामा आजको बेलुकी एउटा वचनको खण्डमा लगेर जान चाहन्छु। तपाईँले दानियलको किताबको 10लाई, दानियलको 10:20 हामी हेर्नेछौँ। दानियल 10:20 म तपाईँको लागि पढिदिन्छु ल, तपाईँले पनि भेटाउनु छिट्टो। दानियल 10:20 हामी छिट्टो खोल्नेछौँ। दानियल 10:20 भेटाउनु भयो? 1 2 3 भन्छ, हामी सबै पढौँ ल। 1 2 3। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु तिमीलाई थाहा छ। फारसका राजकुमारको विरुद्धमा लड्नलाई म छिट्टै फर्कनेछु र जब म जान्छु ग्रिसका राजकुमार आउने छन्। आमेन। अब यो कथा तपाईँले राम्रो दानियलमा पढ्नु भने बुझिहाल्नुहोस्। अब यहाँ हेर्नुहोस् है, एक दिन नबुकदनेसर राजाले ठुलो दर्शनलाई दियो, एउटा दर्शन देख्यो। त्यो दर्शनमा उसले ठुलो मूर्तिलाई देख्यो। अनि त्यो मूर्तिको टाउको के को थियो? सुनको थियो। मूर्तिको छातीहरू के को थियो? चाँदीको थियो। अनि कम्बरदेखि घुँडासम्म के भएको थियो भन्नुहोस् त? त्यो पित्तलको। त्यहाँदेखि घुँडादेखि मुनि के थियो? फलामको। त्यहाँदेखि खुट्टा चाहिँ त्यहाँदेखि के को थियो? आधी फलाम अनि आधी माटो मिसिएको थियो। हो किन भन्नुहोस् त?
सो त्यसै कारणले गर्दा यही दर्शनको त्यो दानिएल नबुकदनेसरले देखेको त्यो सुनको त्यो विशाल मूर्तिलाई चाहिँ याद गरिराख्नुहोस् है। यहाँ चाहिँ के भइरहेको छ भन्दै गर्दा दानिएलले चाहिँ अगमबानीको पुस्तक पढ्दै गर्दा याद भयो उसलाई कि अब समय आएछ, सिजन आएछ, ऋतु आएको रहेछ। किनभने 70 वर्षको क्याप्टिभिटी, 70 वर्षको बन्धुवाईको कुराहरू चाहिँ तपाईँलाई याद छ, मैले गल्ती गरेँ। यर्मिया अगमवक्ताले लेखेको पुस्तक पढेपछि नि अब दानिएललाई याद भयो, यो चाहिँ समय आयो, ऋतु आयो, टाइम आयो, अब चाहिँ के घटना घट्नु आँटेको छ, के आत्मिक कुराहरू हुन लागिरहेको छ, स्वतन्त्रता आउन लागिरहेको छ, फ्रिडम आउन लागिरहेको छ, सुपर नेचुरल के कुरा हुन आँटेको छ। दानिएलले आफैलाई लगत्तै उसले वचन बुझेपछि, प्रकाश पाएपछि चाहिँ उसले आफैलाई इमिडिएट 21 दिनको फास्टिङमा लग्यो। अनि त्यसलाई चाहिँ हामी दानिएल फास्टिङ भन्छौँ, हो किन भन्नुहोस् त? 21 दिन उसले मिठो खाएन, उसले दामी दामी कुराहरू खाएन, मासुहरू खाएन, उसको मुखमा केही मिठो पदार्थ राखेन, उसले आफैलाई नम्र तुल्यायो दानिएलले। किनभने केही घटना घट्नु आँटेको छ, केही परिवर्तन हुन आँटेको छ। 70 वर्षको क्याप्टिभिटी चाहिँ अब रिलिज हुन आँटेको छ, 70 वर्षको बन्धनपछि स्वतन्त्रता आउन लागिरहेको छ। उसले बुझ्नुको लागि आत्माको कुराहरूसँग, माथि आत्मिक कुराहरूसँग, आत्माको संसारसँग जोडिनुको लागि चाहिँ दानिएलले आफैलाई कन्सिक्रेट गर्यो, अलग गर्यो। अनि दानिएलले 21 दिन फास्टिङ बस्दै गर्दाखेरि नि उसले प्रार्थना गर्नु थाल्यो। 1 दिन, 2 दिन, 3 दिन केही भएन। केही नहुँदै गर्दै गर्दाखेरि त 21 दिन बादमा चाहिँ एउटा बेगसँगले एउटा स्वर्गीय दूत चाहिँ गब्रिएल उडेर आयो। अनि गब्रिएलले भने, दानिएल, तिमीले प्रार्थना गरेको पहिलो दिन नै तिम्रो प्रार्थना चाहिँ सुनाइ भएको, तिमीले प्रार्थना गरेको फर्स्ट डेमा तिम्रो प्रार्थना सुनवाई भएको। तर म उत्तर लिएर आउँदै गर्दा यहाँ माथि त्यति बेला पृथ्वीमा चाहिँ पर्सियन एम्पायरको शासन चल्दै थियो। तपाईँ हिस्ट्रीको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले बेबिलोनियन, पर्सियन, तपाईँले ग्रिसको, त्यहाँदेखि तपाईँले रोमन एम्पायर, अनि अहिले त हाम्रो मिक्स त्यो साम्राज्यहरू, राष्ट्रहरू छ। त्यो चाहिँ नबुकदनेसर राजाले सबै इतिहास चाहिँ एउटा मूर्तिमा नै देखेको थियो। जुन दर्शन नबुझ्दा दानिएलले नै उल्था खोलिदिएको थियो। दानिएलको किताब पढ्नेहरूले यो बुझिहाल्नुभयो, बुझ्नुभयो भने दानिएल किताब मैले भन्दै गर्दा पनि बुझ्दैछ तपाईँले। सो त्यसै कारणले गर्दा दानिएललाई के भन्यो भन्दा, ए दानिएल, तिमीले प्रार्थना गरेको फर्स्ट डेमै तिम्रो सुनवाई भएको प्रार्थना चाहिँ, तर म तिम्रो उत्तर लिएर आउँदै गर्दा, अब राम्रो बुझ्नुहोस् है, पावलले भन्यो म एउटा यस्तो मान्छेलाई चिन्छु जुन मान्छे चाहिँ तेस्रो स्वर्गमा पुग्यो, आत्मामा म कि शरीरमा म जान्दिनँ, तर त्यो मान्छे थर्ड हेभनमा पुग्यो। सिम्पल कुरा, 3 पुग्नुको लागि 1 2 भएर जानुपर्छ, हो किन भन्नुहोस् त? कि 1 3 8 भन्ने खालको हामीले पढ्यो। हामीले के पढ्यौँ? 1 2 3। तेस्रो हेभन छ भने सिधा लाटा हिसाब हो, पहिलो र दोस्रो हेभन पनि छ, हो किन भन्नुहोस् त? पहिलो हेभनलाई नेचुरली तपाईँ हामीले बुझौँ सजिलो भाषा भन्ने गर्दा, यो फर्स्ट हेभन चाहिँ तपाईँ हाम्रो नेचुरल वर्ल्ड हो, जहाँ चाहिँ यो ग्यालेक्सी, स्टार्सहरू, यो सबै हामीले देख्दै गरेको नदी नाला, यो चाहिँ सबै हामीले यो नाङ्गो आँखाले देख्ने, हाम्रो यो नेकेड आइजले देख्ने चाहिँ फर्स्ट हेभन हो, पहिलो स्वर्गीय। अनि तेस्रो स्वर्गीय चाहिँ परमेश्वरको राज्य स्वर्गीयमा, जहाँ चाहिँ उहाँको सिंहासन छ, अनि त्यो चाहिँ यति साह्रो ठुलो छ, बृहत छ, जहाँ चाहिँ उहाँको सिंहासनहरू, कोर्ट रुमहरू, यति बृहत कुराहरू, नियतिको पुस्तक भएकोहरू, कतिजनाले त अर्गेनहरू भएको कोठाहरू देखेको छ, यो यति साह्रो बृहत छ। यो चाहिँ थर्ड हेभन भयो। फर्स्ट हेभन चाहिँ हाम्रो नाङ्गो आँखाले देख्न सक्ने यो सबै वातावरण, प्रकृति, फर्स्ट हेभन नेकेड आईले देख्न सक्ने। थर्ड हेभन जहाँ चाहिँ परमेश्वरको सिंहासन छ, अर्गेनहरू, त्यो रुमहरू तपाईँले देख्नु भएको नि, स्क्रोलहरूदेखि लिएर ठुलो बृहत, जहाँ अयुबको विरुद्ध मुद्दा हाल्न दुष्ट आत्मा पुग्यो, त्यो एउटा कर्नर, एउटा ठाउँ, यति साह्रो बृहत थर्ड हेभन। अनि यो बिचमा रह्यो एउटा हेभन, त्यसको नाम चाहिँ के हो भन्नुहोस् त? हजुर, कुन हेभन रह्यो? हजुर, सेकेन्ड हेभन। यो दोस्रो स्वर्गीय छ नि, जहाँ चाहिँ तपाईँले याद छ एफिसीको किताबले भन्छ हाम्रो आकाशको शक्ति शासक अन्धकार र प्रधानताहरूको विरुद्धमा हाम्रो लडाइँ हो भनेको छ। यो सेकेन्ड हेभन जहाँ छ नि, यो आत्माको यो चाहिँ सेकेन्ड हेभन भनेको चाहिँ यो चाहिँ हामीले 3 ताला, पहिलो ताला, यो बिल्डिङको तालाले हेर्नु हुँदैन हामी, फर्स्ट ताला, सेकेन्ड ताला हेभन र त्यहाँदेखि थर्ड ताला भन्ने हिसाबले होइन। यो चाहिँ यस्तो डाइमेन्सन हो, हामीले शब्दमा बयानै गर्न सक्दैनौँ, तर लाटा हिसाबमा बुझिराख्नुहोस्। सेकेन्ड हेभन यो बिचको भागमा त्यहाँ जहाँ चाहिँ अन्धकारको राज्य छ, जहाँ चाहिँ लुसिफरको आफ्नो सिंहासन छ। अनि त्यो ठाउँमा चाहिँ तपाईँले याद छ, त्यति बेला पृथ्वीमा जहाँ दानिएलले 21 दिन फास्टिङ बसेको थियो, पृथ्वीमा पर्सियन एम्पायरको सरकार थियो। पृथ्वीमा कसको सरकार थियो भन्नुहोस् त? पर्सियन एम्पायरको सरकार चल्दै थियो। बेबिलोनियन एम्पायर सकेपछि पर्सियन एम्पायरको सरकार चल्दै थियो। पर्सियन एम्पायरको सरकार चल्दा चाहिँ दानिएलले 21 दिन फास्टिङ बसेको। अनि 21 दिन फास्टिङ बस्दै गर्दाखेरि उत्तर आएन, तर 21 दिनमा आयो, बेगसँग गब्रिएल उडेर आयो। अनि मैले अघि भने, हे दानिएल, तिमीले प्रार्थना गरेको फर्स्ट डेमा सुनाइ भएको, तर म आउँदै गर्दाखेरि चाहिँ मलाई फारसको राजकुमारले रोक्यो। पृथ्वीको प्रिन्सले, पृथ्वीमा पर्सियन एम्पायर चल्दै थियो, तर पृथ्वीको पर्सियन एम्पायरको प्रिन्सले रोकेको होइन। पृथ्वीमा चल्दै गरेको पर्सियन एम्पायरको माथि आकाशमा भएको दुष्ट आत्माले खटाएको प्रधानता प्रिन्स स्पिरिट, पर्सियन एम्पायरको प्रिन्स स्पिरिट। त्यसरी नै भारतको लागि पनि अन्धकारको शक्तिले उसको भारतमा एउटा अन्धकारको राजकुमार खटाएको छ। त्यो चाहिँ पृथ्वीको राजनीतिक नेता होइन है, पर्सियन एम्पायरको राजनीतिक नेताले रोकेको होइन। अनि पर्सियन एम्पायरको राजनीतिक नेता पृथ्वीको त्यो नाक है, कान, मुख भएको मान्छेकोमा हिम्मत र तागत छैन गब्रिएललाई रोक्ने, हुँदैन पनि मान्छेकोमा त्यस्तो तागत गब्रिएल धरीलाई रोक्ने। तर यो भन्दै गरेको चाहिँ तपाईँलाई त्यसरी पाकिस्तानको आकाशमाथि, पाकिस्तानमा कुनै सरकार चल्ला तर त्यसको आकाशमाथि दुष्ट आत्माले उसको प्रधानताहरू शासकहरूलाई खटाएको छ। अनि त्यसरी त्यति बेला चाहिँ गब्रिएलले भन्यो, म आउँदै थिएँ, उत्तर लिएर आउँदै थिएँ, पहिलो दिनमै सुनाइ भएको, आउँदा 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 मलाई माथि आकाशमा सेकेन्ड हेभनमा दोस्रो स्वर्गमा मलाई फारसको राजकुमारले, पर्सियाको राजकुमारले, प्रिन्सले रोक्यो भनेको छ। यो चाहिँ पृथ्वीको प्रिन्स होइन, नाकमुख रगत र मासु भएको राजकुमार होइन, यो चाहिँ त्यो पर्सियन एम्पायरको प्रधानता प्रिन्स स्पिरिटले रोक्यो। अनि मलाई रोक्दै गर्दा चाहिँ मलाई मद्दत गर्नुलाई चाहिँ दानिएल ओर्लेर आयो, ए माइकल ओर्लेर आयो, माफ गर्नु होला। माइकल चाहिँ तपाईँले याद छ इजरायलको नि, इजरायल जसरी दुष्ट आत्माले भारत, पाकिस्तान यो सबै देशको लागि प्रधानताहरू खटाएको छ। मजाको कुरा चाहिँ के हो भन्दै गर्दा भारतको लागि परमेश्वरले स्वर्गीयदूत पनि खटाएको छ, पाकिस्तानको लागि स्वर्गीयदूत पनि खटाएको छ। त्यसरी नै एउटा सहरको लागि, गाउँको लागि, परिवारको लागि, एउटा व्यक्तिको लागि परमेश्वरले हाम्रो निम्ति स्वर्गीयदूतहरू खटाउनु भएको छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? हात हल्लाइदिनुहोस् त, म विश्वास गर्छु भन्नुहोस् न। आमेन, आमेन, आमेन। तपाईँले याद छ त्यहाँदेखि चाहिँ इजरायलको आकाशमाथि खटाउनु भएको एउटा स्वर्गीयदूत चाहिँ को भन्नुहोस् त? परमेश्वरले खटाउनु भएको माइकल। माइकल स्वर्गीयदूत चाहिँ इजरायलको लागि विशेष प्रभुले खटाउनु भएको एउटा नि प्रधान स्वर्गीयदूत हो। हाम्रो भारतको स्वर्गीयदूत को होला, कस्तो होला, कहिले देखेको छ? अन्तर्विन्ती गर्नेले चाहिँ देख्नु सक्ला है, भारतको लागि रुने व्यक्तिले चाहिँ देख्नु सक्ला। तपाईँको गान्तोक सहरको माथि तपाईँको गाउँको लागि खटाएको स्वर्गदूत नि उस्तै त्यस्तोले पाप गर्नेले देख्दैन, प्रभुको हृदयलाई दुखाउनेले देख्दैन, तर त्यो गाउँमा मर्दै गरेको मानिसको लागि दिनरात बोझ अनि दया र करुणाले भरेर रुने व्यक्तिले चाहिँ देख्नु सक्ला। अनि त्यो स्वर्गदूत माइकल आयो, मलाई मद्दत गर्यो। अनि माइकलले लडाइँ गरेपछि चाहिँ तपाईँलाई याद छ, माइकलले सेकेन्ड हेभनमा माइकलले लडाइँ गर्नु पर्यो। अनि त्यो उत्तर सरर लिएर आयो, अनि दानियललाई उत्तर दियो। अनि स्वर्गदूत अहिले हामीले पढ्यौँ दानियल 10:20 के भन्यो भन्दा गर्दा चाहिँ नि, अब म छिट्टो फर्केर जान्छु, अनि म फर्केर जाँदै गर्दा मेरो लडाइँ चाहिँ फारसको दूतसँग अथवा फारसको राजकुमारसँग हुन्छ। अनि फारसको राजकुमारसँग मेरो लडाइँ भयो भने चाहिँ नि त्यहाँ चाहिँ ग्रिसको राजकुमार आउँछ भन्यो। राम्रो तपाईँले ध्यान दिनुभयो भने चाहिँ नि गब्रिएल फर्केर गयो। गब्रिएल फर्केर जाँदै गर्दा दोस्रो स्वर्गमा चाहिँ पर्सियन एम्पायरको भूतात्माले लुसिफरले खटाएको प्रधानता प्रिन्स स्पिरिटसँग लडाइँ भयो। अनि त्यो प्रिन्स स्पिरिट पर्सियाको हटाइयो आकाशमा, हेभेनलिजमा। जब स्वर्गमा नि त्यो पर्सियन एम्पायरको मेन दुष्ट आत्माले खटाएको प्रधानतालाई प्रिन्स स्पिरिटलाई हटायो नि, ग्रिसको शासक, ग्रिसको राजकुमार, ग्रिसको प्रधानता सट्टै आकाशमा सेट भयो। पृथ्वीमा सरकार पटलक्कै पल्ट्यो, पृथ्वीमा ग्रिसको साम्राज्य सुरु भयो। तपाईँले ध्यान दिएर हेर्नुभयो भने चाहिँ नि हामीलाई लाग्छ होला भोट दिएर पृथ्वीमा के कुरा परिवर्तन हुँदैछ, होइन। नोट दिएर परिवर्तन हुँदैछ, होइन। खेल त पृथ्वीमा खेलेको छैन, खेल त यो नि यहाँ माथि आकाशको शक्तिहरूमा खेल्दैछ। तपाईँले राम्रो बुझ्नुभयो भने नि जब प्रिन्स अफ पर्सिया फारसको राजदूत हटायो नि आकाशमा, ग्रिसको राजकुमारले आफ्नो ठाउँलाई, किल्लालाई लियो, सिंहासनलाई लियो, पृथ्वीमा पर्सियन एम्पायरको एन्ड भयो, ग्रिस एम्पायर स्टार्ट भयो। मैले यति दुईटा घटनाबाट, अयुब र यो घटनाबाट एउटै भन्नु चाहेको कुरा चाहिँ के हो भने, जबसम्म आत्माको संसारमा के कुरा परिवर्तन हुँदैन, पृथ्वीमा के कुरा परिवर्तन हुँदैन। आत्माको संसारमा जबसम्म के कुरा चेन्ज हुँदैन, पृथ्वीमा के कुरा चेन्ज हुनै सक्दैन। हामीले लु रगत पक्षे भएर, खुन पक्षे भएर है के हुन्छ, हाम्रो हात खुट्टा भचायो भन्दा पनि केही परिवर्तन हुँदैन। परिवर्तन पृथ्वीमा देखिनु हो भनेदेखि चाहिँ यो आत्माको संसारमा, स्पिरिचुअल वर्ल्डमा पहिला घटना घट्न जरुरी छ। आत्माको संसारमा घटना घट्न जरुरी छ।
सो आज मैले तपाईँलाई यो दुईटा अयुबको घटनाबाट मैले एउटै कुरा बुझाउन चाहेको, चेन्ज चाहिँ पृथ्वीमा छैन, परिवर्तन पृथ्वीमा छैन, चङ्गाई पृथ्वीमा छैन। पृथ्वीमा चाहिँ दबाईहरू छ, पृथ्वीमा चाहिँ एन्टिबायोटिक्सहरू छ, पृथ्वीमा चाहिँ मान्छेको मोटिभेसनहरू छ, पृथ्वीमा चाहिँ सल्लाहहरू छ, पृथ्वीमा परिवर्तन ल्याउने कुनै कुराहरू छैन। परिवर्तन चाहिँ एउटै कुरा ल्याउँछ, जब चाहिँ स्वर्गीयमा केही कुराहरू बदलेर जान्छ। आमेन। चङ्गाई परमेश्वरको घरमा छ, छुटकारा परमेश्वरको घरमा छ, विजय परमेश्वरको घरमा छ, अर्गेनहरू परमेश्वरको घरमा छ, पुनर्स्थापना परमेश्वरको घरमा छ, विजय परमेश्वरको घरमा छ, आनन्द परमेश्वरको घरमा छ, शान्ति परमेश्वरको घरमा छ। आमेन, आमेन। यदि उहाँले चाहिँ त्यो दिने चुनाव गर्नुभयो भने, यदि उहाँले चाहिँ त्यो कुरा तपाईँलाई दिने निर्णय गर्नुभयो भने पृथ्वीको कुनै शक्ति र अख्तियार अनि शासकहरूले रोक्नु सक्दैन। आमेन, आमेन, आमेन। ल, आज एउटा हामीले फर्स्टमा एउटा कुरा बुझ्यौँ। अब अर्को नेक्स्ट कुरामा हामी जान लागिरहेको छौँ। तपाईँले बाइबल नखोल्नुहोस्, अब एकदम ध्यान दिनुहोस्, किनभने हामीसँग वचन सरसर बोलेर हामी प्रार्थनामा जानेछौँ। दोस्रो तिमोथीको म तपाईँको लागि 4:6-8 पढ्दैछु। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। एफिसी 6:12 पढिहाल्छु। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्धमा, प्रिन्स स्पिरिटहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, पावर्सहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध। अब पावलले एउटा महत्त्वपूर्ण कुरा के भन्दैछ भने नि, म त अब अर्पण हुँदैछु, म त अब बलिको रूपमा अर्पण हुँदैछु। तर पावलले तिनवटा कुरा महत्त्वपूर्ण कुरा भनेको छ। मैले उत्तम लडन्त लडेँ। कतिवटा ट्रान्सलेसनले चाहिँ नि रेस्लिङ म्याच भनेको छ। रेस्लिङ चाहिँ यस्तो हो कि त्यसमा चाहिँ नि बक्सिङ चाहिँ हातले मात्रै पाउँछ, किक बक्सिङ हात र खुट्टाले पाउँछ है, तर रेस्लिङ चाहिँ चेयर पाए चेयरले हिर्काउनु पाउँछ है, डन्ठा पाए डन्ठाले हिर्काउनु पाउँछ, टाढोबाट हिर्काउनु पायो, नजिकबाट गएर पछार्नु पनि पायो। बक्सिङ रेस्लिङ चाहिँ त्यस्तो खेल हो। पावलले भनेको छ मैले उत्तम रेस्लिङ म्याच लडेँ, मैले दौड सिद्ध्याएँ अनि मैले विश्वासलाई बचाइराखेको छु। यहाँ एउटा भागलाई मात्रै म टिप्न चाहन्छु। मैले उत्तम लडाइँलाई लडेको छु, मैले गुड फाइट लडाइँ लडेको छु भनिदिन चाहिँ म तपाईँलाई, मैले अगाडिको दिनहरूमा पनि भनेँ, तर आजको बेलुकी म यो जुन खण्डबाट तपाईँलाई बोल्न लागिरहेको छु, यो तपाईँ यहाँ हिलिङ डिलेन्समा तपाईँ आउनुहुन्छ, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ, तपाईँलाई प्रभुले अनुग्रह गर्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, अब तपाईँ अन्धकारको शक्ति र रोग र कष्ट र शत्रु ल्याउँदै गएर षड्यन्त्रसँग तपाईँ लड्ने ठाउँमा आइपुग्नुपर्छ। तपाईँ आफै त्यसको विरुद्धमा बोल्ने ठाउँमा आइपुग्नुपर्छ। किनभने हाम्रो नेटवर्क जहिले पनि लाग्दैन है, हाम्रो फोन कोही बेला स्विच अफ हुन्छ, कसैको तपाईँले भरोसा गरेको मान्छेको नेटवर्क लाग्दैन कोही बेला, अनि तपाईँले जहिलेसुकै तपाईँले मानिसबाट हेल्प पाउनु सक्नुहुन्न। तपाईँ आफै लड्ने ठाउँमा जब तपाईँ आइपुग्नुहुन्छ भने नि तपाईँले तपाईँको जीवनमा विजयलाई देख्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। पावलले भन्दैछ मैले उत्तम लडाइँलाई लडेँ, मैले उत्तम लडाइँ लडेँ। लडाइँ लडेको हो भनेदेखि चाहिँ त्यो लडाइँ चाहिँ रगत र मासुको विरुद्ध होइन। यदि तपाईँ र मेरो आज पनि शत्रु चाहिँ रगत र मासु भएको मान्छे नै छ भने हामीले लडाइँ बुझेको छैनौँ, हामीले युद्धै बुझेको छैनौँ। यदि फल्नासँग मन दुखाएको, ढिस्कासँग मन दुखाएको, त्यही कुराले कतिको जीवनमा त रोग र कष्टलाई लिएर आएको छ। म तपाईँलाई एउटा सत्यता भनिदिउँ, एउटा मान्छे मन दुखाइबस्यो भने नि त्यो प्राणको चोटले नि उसको शरीरमा नि रोगलाई उत्पन्न गरिदिन्छ। एउटा मान्छे रिसाइरह्यो भने पनि त्यो मान्छे खुसी भएन भने नि उसको शरीरमा चाहिँ त्यसले नि इमोसनल कुराले चाहिँ उसको फ्लेसमा, शरीरमा नि कष्ट र रोगलाई नि निकालिदिन्छ। तपाईँले यो कनेक्सनलाई कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँलाई म यो विश्वास गर्छु तपाईँले यो कुरालाई पत्याउनुहुन्छ भनेर। तपाईँ मन दुखाइरहने मान्छे, चोट लिइरहने मान्छे, अरूलाई क्षमा नदिने मान्छे, अर्काको कुरा गरिरहने मान्छे है, अर्कोको विरोधमा बोलिरहने मान्छे है, अनि म ठुस्किरहने मान्छेहरू, आफैलाई चोट बोकिरहने मान्छेहरू, पिन्चे स्वभाव भएको मान्छेले शरीरमा नि रोगहरू उत्पन्न सुरु गर्छ। त्यसले चाहिँ नि इमोसनको, प्राणको चोट चाहिँ नि फ्लेसमा, तपाईँको बडीमा रिफ्लेक्ट हुन थाल्छ। तर आज तपाईँले निर्णय गर्नुभयो भने नि तपाईँको आनन्द मेरो बल हो भन्छ नि, परमेश्वरको आनन्द चाहिँ हाम्रो निम्ति बल हो, अनि परमेश्वरको वचन चाहिँ हाम्रो शरीरको निम्ति चाहिँ औषधि हो। आमेन, आमेन।
कतिवटा रोग त नि मानिसलाई क्षमा दिँदा निको हुन्छ, कतिवटा रोग त परमेश्वरको आनन्दले भरिँदा निको हुन्छ, कतिवटा रोगहरू त अरूलाई क्षमा दिँदै गर्दा, रमाउँदै गर्दा, परमेश्वरको वचनमा भर गर्दै गर्दा, बाइबल पढ्दै गर्दै गर्दाखेरि, चोट नबोक्दै गर्दाखेरि, पिन्चे नहुँदै गर्दा गर्दा निको भइजान्छ कतिवटा रोग त। आमेन, आमेन, आमेन। आज तपाईँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ, यदि आज पनि हाम्रो शत्रु रगत र मासु भएकै मान्छे हो भनेदेखि चाहिँ हामीले रियल शत्रु चिनेको छैनौँ। बाइबलले भनेको छ हाम्रो शत्रु चाहिँ प्रधानताहरू, हाम्रो शत्रु चाहिँ अन्धकारको संसारिक शासकहरू अनि स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको सेनाको विरुद्धमा हाम्रो लडाइँ हो भनेर भनेको छ। म अब एउटा घटनामा तपाईँलाई टक्कै स्विच गर्छु। हामीले लडाइँ लडेनौँ भने नि विजय देख्दैनौँ। मैले हिजो विगत दिनमा एकजनासँग मैले बात मार्दै थिएँ, लडाइँ दुई तरिकाको हुन्छ, एउटा चाहिँ डिफेन्सिभ हुन्छ, एउटा चाहिँ एट्याकिङ हुन्छ। डिफेन्सिभ चाहिँ कस्तो हुन्छ भन्दै गर्दा आफूलाई पनि चोट लाग्दैन हो, अरूले आफूले पनि चोट पार्नु सक्दैन। डिफेन्सिभ तपाईँले बक्सिङ हेर्नु भएको भने उसले यस्तो गार्ड गरेर बसेको बसेको गर्छ, ब्याङ्की ब्याङ ब्याङ्की ब्याङ हिर्काएको हिर्का भेटेको भेटेको गर्छ, न त उसले पोइन्ट पाएको छ न आफूले पोइन्ट पाएको छ, छेकेको छेकेको। हामी क्रिस्चियनहरू पनि त्यस्तै लडाइँ लडिरहेको छौँ कोही बेला। प्रभु मेरो गाडीमा पनि यीशु तपाईँको रगत लगाउँदैछु, मेरो है गाडीको चक्काहरूमा, स्टेरिङहरूमा है, हाम्रो घरमा नानी बालकहरूदेखि लिएर घरको दैलोदेखि लिएर यीशुको रगत लगाउँछु, शत्रुले पनि छुनु पाउँदैन हो, अनि शत्रुलाई पनि आफूले छुनु पाउँदैन। त्यो चाहिँ डिफेन्सिभ मोडमा, आफू पनि हिर्काउँदिनँ है, म पनि छुदिनँ, मलाई पनि नछु भनेको जस्तो हो। त्यो चाहिँ म पनि तँलाई छुदिनँ, मलाई पनि नछु। अनि दुईजना टाईमा बराबर बराबर, भूत पनि आउँछ, हानि पनि गर्नु सक्दैन है, अनि आफू पनि जोगिरहेको छ, एकदम सुरक्षा चाहिँ छ। त्यसलाई चाहिँ डिफेन्सिभ भन्छ। त्यसले चाहिँ कसले पनि हानि हुँदैन, तर को जित्यो को हार्यो केही थाहा हुँदैन। त्यो चाहिँ डिफेन्सिभ मोड हो। पोइन्ट जिरोमै छ, कसैको पनि एक भएको छैन। हामी क्रिस्चियनहरू त्यसै गर्छौँ नि त, हो किन भन्नुहोस् त? प्रभु गाडीमा तपाईँको रगत लाउँछु, लुगा फाटादेखि लिएर हामी सबै प्रभु त्यो दामी कुरा म पनि गर्छु, पशु प्राणीदेखि लिएर हरेक कुरामा प्रभु तपाईँको रगत लाउँछु। शत्रु छुनु आउँछ, रगत देख्छ, तर शत्रुले चाहिँ धुलाइ नै भेट्दैन। अनि दुईजना बराबर, फेरि बराबर भएको हुन्छ, कोही पनि जितेको छैन अनि परिस्थिति बदलेको छैन। 18 वर्ष बादमा पनि हामी त्यही खेल खेलिरहेको हुन्छौँ। प्रभु मेरो गाडीहरूमा, मेरो घरहरूमा, पशु प्राणीहरू, मेरो जीवनमा, नानीहरूमा, हरेक कुरामा प्रभु तपाईँको रगत लाउँछु। शत्रु छुनु आउँछ, छुनु सक्दैन, किन रगत लागेको छ, अनि त्यो जान्छ। अनि 19 वर्ष 20 वर्ष न शत्रुले जित्यो न मैले जितेँ। अनि के भयो भन्नुहोस् त? प्राइजै नभए बराबर भएर त्यो मान्छे प्याक्ल्याक्कै मर्छ, स्वर्गीय चाहिँ जान्छ है। तर त्यो मान्छे स्वर्गीय पुग्यो, किन उसलाई हानि गरेन शत्रुले, डिफेन्सिभ खेलेर क्या ड्र ड्र भएर गयो स्वर्गीय। तर उसले नि एउटा सत्यता बुझेन, आक्रामक एट्याकिङ खेलेको भए चाहिँ ऊ मात्रै होइन, उसले धेरैजनालाई स्वर्गीय राज्यमा लगेर जान सक्थ्यो, उसले धेरैजनालाई विजयमा ल्याउन सक्थ्यो। हामीले धेरै पल्ट डिफेन्सिभ खेलेको। एक दिन गोलियत कराइराखेको थियो, 40 डेज भएको थियो, अनि अरूहरू चाहिँ सबै डिफेन्सिभ खेल्दै बसिरहेको थियो छाउनीभित्र। ओ प्रभु तपाईँको सुरक्षाको लागि धन्यवाद, धन्न गोलियत आएको छैन, हामी पनि जानु पाएको छैनौँ, गोलियत पनि आएको छैन, उनीहरू पनि गएको छैन, बराबर भइरहेछ, 0-0 छ पोइन्ट। अनि छाउनीमा लक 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 खाँदै है, खाना खाँदै, सुत्दै उठ्दै है, बाइबल पढ्दै, प्रार्थना गर्दै, गोलियतको धम्की सुन्दै, लक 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 खाँदै, फेरि बिहान उठ्यो है, ब्रस गर्दै, तिमीहरूमा खेल्ने मसँग कोही छैन, लक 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 खाँदै, भात खाँदै, यीशु खुन्की चाहिँ हालेलुया हालेलुया प्रशंसा हो रहोस् प्रभुको। फेरि उठ्यो, फेरि गोलियत धम्काइदियो, लक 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 खाँदै बस्यो, सुत्यो, खायो, उठ्यो, प्रार्थना गर्यो है, डिभोसन गर्यो, जैसे थिए है। फेरि भोलि 10 दिन 30 दिन भइसक्यो, तिमीहरूमा मसँग खेल्ने कोही छैन। जाइन्ट चाहिँ दैत्य चाहिँ गर्छेको गर्छेको छ। तर इजरायलीहरू चाहिँ दाउदको दाजुहरू, साउल राजा सबै डिफेन्सिभ है, किल्ला बलियो राखेर जाइ पनि लाग्दैन, उताबाट आउनु पनि दिँदैन, बराबर 0-0 बसिरहेको छ। अनि यता इजरायलको देशको दिदीबहिनीहरू चाहिँ अब भोलि के हो आज के हो केही थाहा नभएको छैन। गोलियतले ढाल्यो भने चाहिँ हाम्रो छोराहरू, हाम्रो हस्बेन्डहरू सबै पलिस्तीहरूको बन्दी र दास हुन्छ। घरमा चाहिँ दिदीबहिनी, आमा, छोरीहरू सबै अब भोलि के हो, हाम्रो स्कुलहरू अब अहिले जस्तो हो भने चाहिँ हाम्रो स्कुलहरू बन्द हुन्छ, पलिस्तीहरूले लान्छ, अब भोलि के हो भने अनिश्चिततामा छ देश चाहिँ। न त गाउनु सकेको छ, न रमाउनु सकेको छ, न अगाडि जानु सकेको छ, न पछाडि जानु सकेको छ, अड्किरहेको जस्तो अवस्था छ। किन युद्ध चलिरहेको छ देशमा, लडाइँ भइरहेको छ देशमा, वार भइरहेको छ देशमा। पलिस्ती सेनाले छाउनी बनाइरहेको छ। पलिस्ती सेनाको वीर योद्धा गोलियत चाहिँ प्रत्येक दिन उभिएर कराउँदैछ, हे इजरायलको छाउनीमा मसँग लड्न सक्ने कोही छैन भनेर चिच्याउँदैछ। तर इजरायलीहरू चाहिँ डिफेन्सिभ मोडमा छ, डिफेन्सिभ मोडमा छ। अनि उनीहरूको छोरा नातिहरू चाहिँ अब उनीहरू चाहिँ के छ भने नि, उनीहरू चाहिँ एउटा के भने एउटा यस्तो बिन्दुमा छ, दाउमा हालेको जस्तै छ कि पलिस्तीको बन्दी हुन्छ कि हामी सबै मर्छौँ। लडाइँ हुँदै गर्दाखेरि तपाईँको घर बाहिर चाहिँ है डन्ठाहरू बन्चुरोहरू खुकुरी लिएर आएको छ भने चाहिँ तपाईँहरू कसरी कस्तो हुन्छ तपाईँको अवस्था? मासुसँग, कुखुराको मासुसँग भात खानुहुन्छ? कुखुराको मासु पनि अमिलो लाग्छ तपाईँलाई, यस्तोको टुङ्गो हुँदैन। बाहिर चाहिँ खुकुरी र बाम्बोको र ढुङ्गाहरूसँग मान्छे बसिरहेको छ 50जना जस्तो। इजरायलको अवस्था चाहिँ त्यस्तै थियो। पलिस्ती सेना एकजना गर्जिँदा चाहिँ इजरायलको हजार हजार सेनाहरू चाहिँ कक्रक्कै भएर डिफेन्सिभ मोडमा छ। आउनु पनि दिनु हुँदैन, किल्ला बलियो राख, जानु पनि सकिँदैन। त्यसले गर्दा गर्दा इजरायलीहरू थरथर थरथर काम्दै विजय नदेखि बसिराखेको थियो, भिक्ट्री नदेखि बसिरहेको थियो। तर एका बिहानै एकजना राता राता गाला भएको दाउद दाजुभाइहरूलाई खाजा पुऱ्याउन जाँदै थियो। त्यति बेला पनि गोलियत कराउँदै थियो, हे इजरायलीहरू, तिमीहरूको छाउनीमा मसँग खेल्ने कोही छैन, पठाऊ। त्यति बेला साउल राजाको कुमसम्म चाहिँ कुनै पुरुष आइपुग्थेन इजरायलमा। त्यति साह्रो साउल चाहिँ त्यति साह्रो भयङ्कर थियो। साउलले पनि अगाडि लडाइँ जितेको थियो, साउलले पनि अगाडि शत्रुहरूलाई परास्त गरेकै हो, जितेकै हो। तर गोलियत एउटा त्यो दैत्य राक्षस जस्तो देख्दा चाहिँ साउललाई पनि डर लागेर बसिरहेको थियो। तर रातो रातो गाला भएको मान्छे चाहिँ आयो, सुई सुई आएर जसै त्यो गोलियतको आवाज सुनि नि भित्रबाट उसलाई नि पवित्र आत्माले ऊभित्र एउटा आँट र साहस दियो। अनि एउटा रातो रातो गाला भएकोले यो मान्छे को, यो बेखतनी अनसर्कमसाइज यो मान्छे को, आज यसको चाहिँ हालत ठिक हुँदैन। रातो रातो गाला भएको मान्छेले भन्दा आर्मीहरू ताराहरू है, तीन ताराहरू लगाएको मान्छेहरू है, युद्ध लडाइँ युद्ध गर्दा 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 उनीहरूले कतिवटा युद्ध जितिसकेको इजरायलको सेनाहरूले चाहिँ रातो रातो गाला भएको त्यो मान्छेको आँट देखेर चाहिँ छक्कै पर्यो, यो मान्छेको यसको हालत ठिक हुँदैन भन्दैछ। बिचरा साउल राजाले सानो ठिटो ठिटो केटो पनि होइन, ठिटो ठिटो दाउदलाई नि काउन्सिलिङ सेसन लगायो, नानी कम here sit. त्यो मान्छे चाहिँ लडाइँ खेल्दा खेल्दा खेलिख्याक भएको, 11-12 फिट जस्तो मान्छे खेलिख्याक भएको, कतिको टाउको त्यसले उडायो उडायो। त्यो चाहिँ युद्ध गर्दा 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 युद्ध मैदानमै हुर्केको मान्छे हो। नानी तिमी त बालकै छौ। दाउदले के भन्यो भन्नुहोस् त? दाउदले एउटा टेस्टमनी भन्यो, राजा म मेरो बाउको भेडाहरू चढाउँदै गर्दाखेरि मेरो बाउको भेडालाई सिंह अनि भालुहरूले चोरेर लान्थ्यो, तर म चाहिँ कुदेर गएर त्यो सिंह अनि भालुको मुखबाट मेरो बाउको भेडालाई खोसाइकन तिनीहरूको मुखलाई चेताइदिएको छु। आज यसको पनि हालत चाहिँ त्योभन्दा कम हुँदैन। उसको गवाईले, टेस्टमनीले, जङ्गलमा कसैले नदेखे, हामी गाउँछौँ नि, कसैले नदेखे कसैले नहेरे येशू तिम्रो ज्योति म छर्दै हिँड्ने छु। पास्टर बाउले पनि देखेको थिएन जङ्गलमा, एल्डर बाउले पनि देखेको थिएन, साथीले पनि देखेको थिएन, लिडरले पनि देखेको थिएन, कसले नदेखेको बेलामा पनि उसले चाहिँ बाउको भेडाहरूलाई लैजाने शत्रुहरूलाई चाहिँ उसले जित्दै थियो, मुख चेताइदिँदै थियो। अनि उसले एक्लै जितेको टेस्टमनी भन्दै गर्दा नि साउल राजालाई पनि यस्तो गुजबम झिटिटिटिटी भइरहेको, गर्ला के हो यसले त है, पारा ल्याउला जस्तो छ त यसले त है। उसको त्यो 11 फिट जस्तो मान्छेको चाहिँ उसको वस्त्र है, युद्ध गर्ने वस्त्र चाहिँ अनि दाउदलाई स्वाट्टै हालिदिएको त अब के अरे साउलको चाहिँ कोट चाहिँ अब दाउदलाई चाहिँ लङ कोट भएको जस्तै। बाइबलले भन्छ दाउद अन्कनायो अरे। यो त दाउदले सट्टै खोल्यो, नदीमा गयो, 5वटा ढुङ्गा लियो, अनि जाँदै गर्दै गर्दाखेरि नि गोलियतले यसो भने, छि यत्रो यसलाई पठाएको, यसलाई म अब काटकुट पारेर यसको मासु चराहरूलाई खुवाइदिन्छु। दाउदले के भन्यो, तँ त ढाल अनि तरवारको बलमा आइस, तर म चाहिँ मेरो जीवित परमेश्वरको नाउँमा आएको छु। आमेन। दाउद उभियो अनि दाउद बङ्गै ढल्यो, कुदेर गएर चाहिँ गोलियतको तरवार टिपेर चाहिँ गोलियतको टाउकोलाई च्वाट्टै पारेर चाहिँ यस्तो उठायो खुनसरी, हे आफ्नो वीर पुरुषको टाउको चुटेर चाहिँ झुन्डेको देख्दा चाहिँ पलिस्ती सेनाको छाउनीमा चाहिँ डर छायो। अब एउटा कुरा म तपाईँलाई बताउँछु, जुन डर इजरायलको छाउनीमा थियो सरिकन चाहिँ नि पलिस्ती छाउनीमा पुग्यो त्यो डर। जुन चाहिँ आतङ्क र त्रास चाहिँ इजरायलको छाउनीमा थियो त्यो चाहिँ सरिकन चाहिँ पलिस्ती छाउनीमा सरेर गयो। जुन चाहिँ हरेक अब के हुन्छ भोलि के हुन्छ भने अनिश्चितता चाहिँ अब त्यो इजरायलको छाउनीबाट सरेर पलिस्ती छाउनीमा गयो। एउटै कुराले अब एउटा मान्छे उभियो, एउटा मान्छे उभियो, एउटा मान्छे उभियो जो चाहिँ अफेन्सिभ होइन, डर छेउरा खालको होइन। प्रभु मेरो गाडीमा पनि तपाईँको रगत लाउँछु, मेरो मुटुमा पनि, मेरो कलेजोमा, फोक्सोमा पनि तपाईँको रगत लाउँछु, मेरो किडनीमा पनि प्रभु तपाईँको रगत लाउँछु, म पनि जाइ लाग्दिनँ, भूत पनि आइ नलागोस् प्रभु, म पनि जाइ लाग्दिनँ, त्यो पनि आइ नलागोस् प्रभु, मेरो धन नसकोस्, मेरो जीवन नसकोस् प्रभु, म पनि जाइ लाग्दिनँ, दुष्टलाई छुँदिनँ, म वारफेयर गर्दिनँ प्रभु, म अलग्गै बस्छु अनि चोट नलागी स्वाट्टै स्वर्ग छिटी पठाउँछु भन्ने खालको मान्छे होइन। तर एउटा मान्छे थियो जसले चाहिँ लड्नको लागि तयार थियो। डिफेन्सिभ मोडदेखि चाहिँ एट्याकिङ मोडमा सर्दै थियो। अनि यो एट्याकिङ मोडमा आउँदै गर्दै गर्दाखेरि चाहिँ नि दाउदले मात्रै जितेन, तर दाउदले सारा देशलाई विजयमा लगिकन गयो। आमेन, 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 आमेन। एउटा मान्छे डर छेउराएर डिफेन्सिभ मोडदेखि लिएर गाडीमा, कलपुर्जामा, स्टेरिङमा, घरमा, घरको मूल ढोकामा, पशुप्राणीमा, बाख्रामा, कुखुरामा, बिरालुमा, हरेकमा प्रभु तपाईँको रगत लाउँछु भन्ने ठाउँदेखि चाहिँ उठेर चाहिँ लडाइँ गर्ने एट्याकिङ मोडमा जाँदै गर्दाखेरि चाहिँ नि पलिस्ती सेनाहरू चाहिँ भागारे भाग भयो, शत्रु भागारे भाग भयो, शत्रु भागेर गयो। अनि इजरायलले त्यो दिन 40 दिनपछि विश्राम पायो। आमेन। नम्बर 1, 40 दिन बादमा विश्राम पायो, 40 दिन बादमा विजय पायो, 40 दिन बादमा चाहिँ इजरायलको आमा दिदीहरू नाच्नु थाल्यो, छिङ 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 त खसेर खसेर साउलले मार्यो हजार हजार, दाउदले मार्यो लाखौँ लाख भन्दै निस्क्यो। दिदीबहिनी त कहिले नाचौँ नाचौँ भएको रहेछ नि है, दिदीबहिनी त कहिले ग्रुप डान्स प्र्याक्टिस गरिसकेको रहेछ। तर यहाँ ग्रुप डान्स देखाउनुको लागि अब त्यहाँनिर विजय पो देखेको थिएन त, भिक्ट्री देखेको थिएन। जित्नु बित्तिकै खैँचडी अघि रेडी थिएछ, अघि खैँचडी रेडी बनाएको ग्रुप डान्स दिदीबहिनीले इजरायलमा प्र्याक्टिस गरिसकेको रहेछ। जितेको मात्रै झिक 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 झिक। दाउदले मार्यो लाखौँ लाख, साउलले मार्यो हजार हजार। त्यो दिन इजरायलमा यस्तो विजयको ध्वनि, विजयको गडगडाट भयो। त्यो दिन इजरायल एउटा देशले रेस्ट पायो। देशले आज तपाईँ अनलाइन युट्युब जुममा हेर्दै हुनुहुन्छ, विश्रामै छैन नि त, किनभने रोगले विश्राम दिँदैन। मलाई याद छ, रोगले नि एउटै कुरा लिएर आउँछ, रोगले चाहिँ डर लिएर आउँछ। युद्धले पनि एउटै कुरा ल्याउँछ, युद्धले पनि डरै लिएर आउँछ। रोगले ल्याउने मृत्युको डर हो, लडाइँले ल्याउने मृत्युको डर हो। सिमिलर छ कुरा। रोग र बिमारले पनि एउटै कुराको डर ल्याउँछ, मृत्युको डर। भुँडी दुखेर, त्यो भुँडी दुखेकोले डराएको होइन, भुँडी दुखेर मर्छु भनेर डराएको है। छाती दुखेर छाती दुखेकोले डर लागेको होइन, छाती दुखेर मर्छु भनेर डराएको। लडाइँमा पनि डर त्यसै लाग्यो कि त्यो भालाले तरवारले भेटेर मर्छु भनेर डर लागेको। माफ गर्नु होला है, मर्छु भनेर डर लागेको एउटै हो, रोगले मर्ने डर। त्यसले गर्दा तपाईँलाई थाहा छ यो मृत्युको डर चाहिँ यति साह्रो रियल छ, यतैतापट्टि जाँदिनँ, तर यो मृत्युलाई चाहिँ प्रभुले अन्तिम दिनमा नाश गर्नुहुन्छ। बाइबलले भन्छ, ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो खिल कहाँ। प्रभुले मानिसको जीवनबाट मृत्युलाई टपक्कै टिपेर नि बटमलेस पिटमा उहाँले खसालिदिनुहुन्छ। नो मोर डेथ, मृत्यु नै हुँदैन। तर अहिले चाहिँ तपाईँलाई थाहा छ, लडाइँले पनि मान्छेको जीवनमा अनिश्चितता, डरलाई विश्रामै दिँदैन। रोगले पनि सेम खेल खेल्छ, दुखिरहेको हुन्छ, आज के हुन्छ भोलि के हुन्छ। दिमागले भन्छ तेरो त यहाँ दुख्दाखेरि पनि यस्तो हुन्छ, बेसी त्यो ग्यास्ट्राइटिस भएर दुखेको शत्रुले के भन्छ, तेरो त किडनी पो जाँदै होला है, टेस्ट गराइहाल है, क्रेटिनिनहरू जाँच गराइहाल है, फ्यात फित भएको छैन कि भित्रभित्रै मुटु च्यारेक्कै ग्यास्ट्राइटिसले के के हुन्छ हुन्छ नि, मुटु पनि दुख्छ कि ला तेरो त फ्याट बेसी भएर त्यो हार्टको भ्याल्भहरू नसहरू बन्द पो हुँदै होला है। एक दिन त सुत्दै गर्दाखेरि त सास फेर्नु त साह्रो परेर बिहान उठ्दा त छैनस् भने के के हुन्छ हुन्छ यत्रो हुन्छ। शत्रुले म्याग्निफाई गरेर देखाइदिन्छ। म बुझ्छु शत्रुको स्ट्रेटेजीलाई, सुन्नुहोस् है। तर यहाँनिर एउटा मान्छे छ जुन मान्छेले चाहिँ एउटा देशलाई विजयमा लगेर गयो। म तपाईँलाई आज बेलुकी भन्न चाहेको कुरा चाहिँ के हो भने नि, प्रभुको रगत लाउनुपर्छ, म पनि लाउँछु मेरो जीवन मेरो परिवार घरानामा। तर प्रभुले तपाईँ हामीले ल्याउन चाहेको चाहिँ डिफेन्सिभले चाहिँ तपाईँ हामीले 0-0 राख्छ स्कोर। तर जब एउटा मान्छे चाहिँ नि एट्याकिङ मोडमा आउँछ, त्यो मान्छेले आफ्नो जीवन र परिवार घराना र सहरलाई देशलाई विजयमा लगेर जान सक्छ। आमेन, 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 आमेन। म यो घटना भनिबस्छु, आज पनि भन्छु, अनलाइन छ अनलाइन पनि भन्छु, किनभने मैले त यो घटना त्यो परिवारमै पनि भनिदिएको, मैले तपाईँले सुन्नु पनि भएको होला। तर यो किन भन्दैछु भने कतिजना सुनेको छैन, यसले विश्वासलाई तपाईँको जीवनमा जगाओस् भनेर। 11:30 बजी एउटा कल आयो अनि 11:30 कल आउँदै गर्दा हाम्रो गाउँमा सुसाइड भएको थियो। छिटो छिटो भन्छु ल, त्यो सुसाइड हुँदै गर्दै गर्दाखेरि सुसाइड भयो, एकजना दाजुले सुसाइड गरेर उहाँ बित्नुभयो। अनि त्यहाँ गाउँभरि डर भयो, भूतले तर्साउन थाल्यो। मेरो साथीहरू, प्रभुलाई विश्वास गर्ने साथीहरूलाई पछाडिबाट घोच्नु थाल्यो। अनि त्यहाँनिर त्यो फुटपाथमा नि स्ट्रिट लाइटहरू लाग्यो, तल्लो घर माथिल्लो घर सबै डिभोसन सुरु भयो। किन? भूतले एक्टिभिटी देखाउन थाल्यो। सबै क्रिस्चियनहरूले डिभोसन गर्न सुरु गर्यो। अनि बिहान साँझ 7 बजी कति भयो डिभोसन सुरु भइहाल्ने, स्ट्रिट लाइट हेलोजिन बोलिहाल्ने है। त्यहाँदेखि एक प्रकारको माहौल भयो। त्यति बेला एक बेलुकी फोन आयो। अनि फोन आउँदै गर्दै गर्दाखेरि चाहिँ फोनमा भन्यो एकजना मेरो आफन्तले, भाइ प्रार्थना गर्नु आइदिनु नि, किनभने जुन सुसाइड गर्यो त्यो दाजुको वाइफ चाहिँ बिमारी भयो। अनि त्यो दाजुले चाहिँ चिहानबाट बोलाउँथेछ, छेउमै त्यो दाजु भएको जस्तो महसुस गर्थेछ। अनि सुत्नै नसक्ने, अनुहार पनि अँध्यारो कालो भएको। अनि त्यो बेलुकी गयौँ अनि हामी 11:30 बजी सबैलाई उठायौँ। उठाइकन चाहिँ त्यहाँदेखि सुरु गऱ्यौँ हामीले फेरि प्रार्थना डिभोसन। त्यहाँदेखि मैले उहाँलाई वचनबाट मैले उहाँलाई भने नि, सुन्नुहोस्, जुन चाहिँ तपाईँको हस्बेन्डले चिहानबाट बोलाउँदैछ, जुन चाहिँ तपाईँको हस्बेन्डले तपाईँको छेउमा भएको छ, तपाईँलाई अनुभव हुँदैछ, सुत्नु सकेको छैन। नम्बर 1 कुरा तपाईँले यो कुरा बुझ्नुपर्छ, तपाईँको हस्बेन्ड त मर्ने मरिगयो, तर तपाईँको हस्बेन्ड जो चिहानबाट बोलाउँदैछ त्यो चाहिँ तपाईँको हस्बेन्ड होइन, तपाईँको छेउमा भएको जस्तो त्यो हस्बेन्ड होइन। मैले उहाँलाई भने, अब राम्रो कुरा तपाईँले बुझ्नुहोस् ल, एउटा मान्छेको जीवनमा नि शत्रुले नि उसको भूतात्मालाई खटाएको हुन्छ। एउटा मान्छेको जीवनमा जसरी एउटा देशको माथि स्वर्गीयदूत है, इजरायलको स्वर्गीयदूत माइकल हो भनेदेखि भारतको पाकिस्तान प्रभुले खटाउनु भएको छ। त्यसरी सहरहरू, त्यसरी राज्य, स्टेट, अनि त्यसरी कोलोनी नि टेरिटोरी टेरिटोरी टेरिटोरी, परिवार परिवारमा एउटा व्यक्ति व्यक्तिमा उहाँले आफ्नो दूतहरूलाई खटाउनु भएको छ। अनि तपाईँले प्रेरित 12 हेर्नुभयो भने नि यौनाको दाजु याकुबलाई चाहिँ टाउको काटेर मार्यो हेरोदले। यौनाको दाजु याकुबलाई चाहिँ टाउको काटेर मार्यो हेरोदले। त्यहाँदेखि यहुदीहरू खुसी भयो प्रेरित 12मा। अनि यहुदीहरू खुसी भएको देखेर चाहिँ नि पत्रुस नाम पक्ड्यो। तर पत्रुसलाई पक्रिँदै गर्दाखेरि चाहिँ नि मण्डलीले नि कर्पोरेट प्रेयर, ग्रुप प्रेयर सुरु गर्यो। पुरा प्रार्थना गर्यो, प्रभु पत्रुसलाई मार्नु पाउँदैन, यौनाको दाजु याकुबलाई हेरोदले टाउको काटेर मारेको जस्तै मार्नु पाउँदैन, यीशुको नाउँमा के भनेर प्रार्थना गर्यो। पुरा जागृति सुरु भयो। त्यो सुसाइड भएको दिनदेखि डिभोसन सुरु भएको जस्तै यता पनि जागृति सुरु भइहाल्यो। अब पत्रुसलाई यौनाको दाजु याकुबलाई मारेर पत्रुसलाई मार्नुको लागि पक्रेको थियो, मार्नुको लागि। तर तपाईँले याद छ, मण्डलीले नि कर्पोरेट ग्रुप प्रेयर गर्यो। यति साह्रो शक्ति हुन्छ एउटा झुन्ड र ग्रुप, एउटा मान्छे एउटै हृदयको भएर प्रार्थना गर्नु थाल्यो भने स्वर्गीयदूत ओर्लेर आउनु कर पर्यो, स्वर्गीयदूत पृथ्वीमा इन्टरफेयर गर्नु कर पर्यो। अनि स्वर्गीयदूत पत्रुस भएकोमा आयो, 4जनाको पहरामा थियो, 4जनाको पहरामा फलामे ढोकाभित्र राखेको थियो, बाँधेर राखेको थियो। स्वर्गीयदूत उठ छिट्टो लुगा लगा, लुगा लगायो, अबै हतकडी सबै फुस्क्यो। हेर्दै थियो, हेर्दै थियो, पहिलो गेट खोलियो, दोस्रो तेस्रो। पत्रुसले सोच्दै थियो मैले कस्तो दामी सपना देख्दै रहेछु सोच्दै थियो। फेरि अलिक पर आयो स्वर्गदूत अल्पियो। स्वर्गदूत अल्पिएपछि पत्रुसले भने अबै यो त सपना होइन रहेछ, यो त विपना रहेछ। छिटो कुद्दै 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 गएर जहाँ पत्रुसको लागि प्रार्थना हुँदै थियो त्यहीँ पुग्यो। पत्रुसले ढकढकायो, रोजा भन्ने केटी खोल्नु, ढाक्कै खोल्यो, पत्रुस आइपुगेछ। हाम्रो प्रार्थनाको है, प्रार्थना जोसको लागि प्रार्थना गर्दै थियो। प्रार्थना गर्दा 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 उत्तर त दैलोमा। म यो येशू ख्रीष्टको नाममा यो आशिषलाई बोल्छु, यो समय चाहिँ हामीले प्रार्थना गर्दा गर्दा हामीले उत्तर देख्ने समय हो। एउटा हातले छर्दै गर्छौँ हामी, अर्को हातले हामी कटनी गर्छौँ। आमेन, आमेन, आमेन। अब चाहिँ प्रार्थना गरेको चाहिँ 80 वर्ष बादमा होइन, प्रभुले त्यो पनि गर्नु सक्नुहुन्छ, तर प्रार्थना गरेको उत्तर चाहिँ उहाँले ढोकामा ल्याइ पुऱ्याउनुहुन्छ, ढोकामा ल्याइ पुऱ्याउनुहुन्छ। आमेन। यहाँ प्रार्थना गर्दै प्रभु पत्रुसलाई मार्नु हुँदैन, पत्रुस मर्नु हुँदैन, यौनाको दाजु याकुबलाई हेरोदले टाउको काटेर मारेको जस्तै पत्रुसलाई सुरक्षा दिनु, स्वर्गदूत आउनु कर पर्यो। डिभाइन इन्टरभेन्सन, अलौकिक हस्तक्षेप भयो त्यहाँनिर। अनि रोदाले भने पत्रुस आएछ, पत्रुस आएछ। प्रार्थना, प्रभु पत्रुसलाई छुटकारा दिनुहोस्। पत्रुस आएछ, यो बाउली भएछ, छिट्टै आएछ, प्रार्थना गर। प्रार्थना गर्नेले पत्याएन, कस्तो शक्तिशाली विश्वासको साथ प्रार्थना गर्दै थियो होला, त्यो बाउली भएछ जस्तो यता आइज। फेरि पत्रुसले, रोदाले भने पत्रुस नै हो, पत्रुस नै हो। मण्डलीले एउटा शब्द चलाएको छ, त्यो पत्रुस होइन, पत्रुसको स्वर्गदूत होला भन्यो। कति इजी भनेको है, त्यो सत्य होइन, सत्यको स्वर्गदूत होला भनेको जस्तै मेरो स्वर्गदूत मै जस्तो देख्छ, I believe. तपाईँको स्वर्गदूत तपाईँ जस्तै देखा पर्छ। त्यसले गर्दा इजी भन्ने मण्डलीले त्यति बेला स्वर्गदूतको मिनिस्ट्री चाहिँ उनीहरूको लागि नि लाइफस्टाइल, जीवनशैली थियो। अहिले पो बेला बेला स्वर्गदूत देख्छ, अनि देख्ने मान्छे चाहिँ सुपरम्यान, नदेख्नेहरू चाहिँ सुपरम्यानलाई हेर्दै छक्कै।
अब कसरी देख्ला, कान कस्तो थियो, आँखा कस्तो थियो भने जस्तै। तर त्यति बेला चाहिँ स्वर्गीय दूतको मिनिस्ट्री उनीहरूको लागि लाइफस्टाइल थियो। त्यो पनि प्रभुले अन्तिम दिनमा हाम्रो पुस्तामा पनि दोब्बर गुणामा फर्काएर ल्याउँछ। हामी त एक्लै होइन त, शैतानलाई त हामी जित्न सक्दैन त, हामी त मान्छे हौँ, धुलो हौँ। तर येशू ख्रीष्टले जित्नु भएको छ अनि येशू ख्रीष्टको नाउँमा चाहिँ हामी जित्न सक्छौँ। अनि हाम्रो पक्षमा चाहिँ हेभेनली बिइङ, स्वर्गीय प्राणी, स्वर्गीय दूत हामी प्रभुले हाम्रो पक्षमा खटाउनु भएको छ। भजन 34 91:11, हिब्रू 1:14 मैले तपाईँलाई भने स्वर्गीय दूतको सुरक्षाको छाउनी, सहायता गर्ने स्वर्गीय दूतहरू, लडाइँ गर्ने स्वर्गीय दूतहरू छ, नियति लिएर आउने स्वर्गीय दूतहरू छ, है चङ्गाई लिएर आउने स्वर्गीय दूत। बेथेस्दाको कुवामा त चङ्गाई लिएर आउँथ्यो, हिलिङ लिएर आउँथ्यो स्वर्गीय दूतले। ओ परमेश्वरले असाइनमेन्टको साथमा करोडौँ स्वर्गीय दूतहरू तयार पारेको छ। आमेन। अनि तयार छ, स्वर्गीय दूतहरू रेडी छ, अनि स्वर्गीय दूतहरू आउनको लागि उनीहरू सबै सेट छ। हामी पनि यहाँनिर एकदम खोकीको दबाई खाएर लटपटेको जस्तै बसिरहेको छौँ। त्यसै कारणले गर्दै गर्दाखेरि स्वर्गीयदूत यति साह्रो चाहना गर्छ कि तपाईँ हामीसँग मिलिकन उहाँको राज्यले पृथ्वीमा ल्याउने। यतापट्टि मेरो कुरा होइन, तर मैले भन्नु चाहेको कुरा चाहिँ हे मण्डलीले भन्यो त्यो पत्रुस होइन, पत्रुसको स्वर्गीयदूत होला। आज बेलुकी एउटा कुरा हामी बुझौँ, तपाईँको स्वर्गीयदूत चाहिँ तपाईँ जस्तो देख्छन्, प्रभुले हामीलाई खटाउनु भएको छ। त्यसले गर्दा गर्दा कोठामा एक्लै पाप गऱ्यो भने एक्लै पाप गरेको होइन त, अन रेकर्ड तपाईँले पाप गरेको। स्वर्गदूतले पनि हेरिरहेको छ, के भएको यो, अलिकति सहेको भए, अलिकति यसले जितेको भए, अलिक पल्लोपट्टि यसको लागि प्रभुले के कुरा राखेको थियो यसले मिस गर्यो। स्वर्गमा गएर प्रभुले डल्लै पिक्चर देखाइदियो भने चाहिँ यस्तो हुन्छ, ओ भाइ त्यहाँ जितेको भए त मेरो लागि प्रभुले के कुरा राखिदिएको रहेछ है, पुर्लुक्कै लडिहाल्यो त्यहाँ पापमा। त्यति बेला ठुलो पिक्चर देखेर थाहा पाउँछ क्या रुवा। त्यसले गर्दा स्वर्गमा पुग्दै गर्दा नि हामीले थाहा पाउँछौँ कि हामीले कतिवटा कुरा चाहिँ मिस गऱ्यौँ भनेर। त्यसले गर्दा त भूतले पनि हेरिरहेको छ। अब यो भूत चाहिँ फेमिलियर स्पिरिट हो, जो चाहिँ फेरि हामी जस्तै देखा पर्छ। फेरि भूतले पनि खटाएको छ, काउन्टरफिट भन्छ, डुप्लिकेट। अनि डुप्लिकेटको चाहिँ मास्टर चाहिँ के हो भन्नुहोस् त? डुप्लिकेट बनाउने मास्टर चाहिँ दुष्ट आत्मा हो, त्यसले काउन्टरफिट बनाइहाल्छ। ओरिजिनल छ भने डुप्लिकेट छ नि त, ओरिजिनल बिना चाहिँ डुप्लिकेट हुँदैन। अनि दुष्टले पनि उसको एजेन्ट, जसलाई चाहिँ फेमिलियर स्पिरिट भन्छ, जो चाहिँ हामी जस्तै देख्छ, अनि त्यसलाई खटाएको छ। अनि त्यसले चाहिँ हामीले हरदमै हेरिराखेको हुन्छ। त्यसले गर्दा त प्रेरित 19 अध्यायमा स्केवास भन्ने पुजारीको 7जना छोराले भूतलाई डाँट्नु खोज्यो। यसो भन्यो, पावलले प्रचार गरेको प्रभु यीशु ख्रीष्टको नाममा भन्छु हटेर जा। फ्रिक्वेन्सी, आवाज, टोन एकदम भूतै भाग्ला जस्तो छ। तर भूत चाहिँ नि यो आवाज र फ्रिक्वेन्सीले भाग्दैन। भूतले चाहिँ नि यो व्यक्तिको अथोरिटीलाई चिन्छ। किनभने एक्लै कोठामा एक्लै हुँदै गर्दा मेरो मुखको बोली र हृदयको विचार कस्तो थियो त्यसले जाँच्छ, त्यसले थाहा पाउँछ। अनि यहाँ आएर चाहिँ फेरि एक्टिङ गर्दै गर्दाखेरि चाहिँ ओ पावलले प्रचार गरे यसको नाममा हटेर जा भनेर भूतले के भन्यो तपाईँलाई याद छ? म पावललाई पनि चिन्छु, म यीशुलाई पनि चिन्छु, तिमीहरू चाहिँ को हो? एउटा भूतले 7जनालाई नि घाइते बनाएर उनीहरू नि नाङ्गो भएर नि भाग्नु पर्यो। यो खबर चाहिँ सारा एफिसी, अहिलेको टर्कीको सिटी, टर्कीको त्यो सारा समुदायमा फैल्यो। स्केवास प्रधान पुजारीको 7जना छोरालाई चाहिँ एउटा भूतले पिटेछ भन्ने जग्गा खबर सुने नि गाउँले र सहरको मान्छेले मानिसलाई यीशु ख्रीष्टको नाउँको कदर भयो। अहिले यीशु ख्रीष्टको नाउँ हाम्रो लागि के जस्तो पनि लाग्दैन, यीशु यीशु। तर तपाईँलाई याद छ, एडिदाले मजाको कुरा भनिरहनुहुन्छ, नर्ककुण्डमा चाहिँ एउटै कुरा भन्नु सक्दैन, येशू ख्रीष्ट भन्नु सक्दैन, यीशु ख्रीष्ट उच्चारणै गर्नु सक्दैन। यदि नर्ककुण्डमा कसैले यीशु ख्रीष्ट भने नर्ककुण्ड चाहिँ बाङबुङ हुन्छ। किनभने यीशु ख्रीष्टको नाम चाहिँ सबै नाम र अख्तियारहरूभन्दा पनि महान अनि शक्तिशाली छ। जुन नाउँले मृत्युलाई, जुन नाउँले डर अनि रोगले, जुन नाउँले श्राप अनि लाजले हरेक कुरालाई जित्नु भएको छ। आमेन, आमेन, आमेन। एउटा भूत लागेकोले 7जनाले पिट्यो। अनि त्यो खबरले सुन्दा नि अहिलेको टर्कीको होल टर्कीको धनी गरिब सबै ज्ञानी सबैले के बुझ्यो? येशू ख्रीष्टको नामको कदर भयो, येशू ख्रीष्टको नामको कदर भयो। त्यसरी नै भूतलाई नझुकाउँदा पनि हुन्छ। हामीलाई दुईटा संसारले चिन्छ, ज्योतिको संसारले चिन्छ, ज्योतिको राज्यले चिन्छ, अनि अन्धकारको राज्यले पनि चिन्छ। ज्योतिको राज्यले हामीलाई चिन्छ अनि हामीले कस्तो जीवन जिरहेको छ त्यही अनुसार हाम्रो अधिकार चल्छ, त्यही अनुसार हाम्रो अथोरिटी चल्छ। भूतलाई जा भन्दै गर्दा भिडमा डाँड्दा भूत भाग्दैन। भिडमा पनि तपाईँलाई अम्ला ताकेर भन्छ, तँ नजिस्की मसँग, तँ नजिस्की मसँग, तँ नजिस्की मसँग। हुलमुलमा चाहिँ तपाईँले, हुलमुलमा चाहिँ मेरो पनि लाग्ला मन्त्र भनेको जस्तो हुँदैन।
भूतले उल्टा मन्त्र फ्याँक्छ तपाईँलाई। हुलमुलमा चाहिँ तपाईँले धर्मीजनको हुलमुलमा चाहिँ भूतलाई डाँट्यो भने त्यो धर्मीजनको हुलमुलमा भूतले तपाईँलाई सिधै ताकेर भन्छ, तँ नजिस्की मसँग, तँ नजिस्की मसँग, तँ नजिस्की मसँग। तपाईँ हाम्रो अथोरिटी चाहिँ उज्यालो हुँदा थाहा हुँदैन। तपाईँ हाम्रो अथोरिटी चाहिँ जब पाप र दुष्टको अन्धकार बढेर आउँछ नि, त्यति बेला तपाईँ हाम्रो अधिकार कति छ र ज्योति कति छ त्यो अन्ध्यारोले पुष्टि गर्छ। मेरो धार्मिकता र मेरो पवित्रता म जस्टिफाई गर्दिनँ, गर्नु पनि पर्दैन। जब अन्धकार ओर्लेर आउँछ त्यति बेला थाहा हुन्छ कसकोमा कति ज्योति छ भनेर, कसले कति ज्योति बोकेको छ। अहिले त उज्यालो छ नि त, तर जब अन्धेरो झ्याप्पै हुन्छ नि, कसको टर्चलाई कति कडा त्यति बेला पनि थाहा हुन्छ नि। त्यस्तै तरिकाले जब पाप पृथ्वीलाई अन्धकारले अनि मान्छेलाई घोर अन्धकारले ढाक्दैछ, तर प्रभुको इच्छा चाहिँ हामीमा ज्योति भर्नेछ। त्यो 11:30 बजी कल आयो। मैले भनेर म सुपरम्यान भनेको होइन, म त साधारण विश्वासी हो, म यीशु ख्रिस्टमाथि विश्वास गर्छु। अनि मेरो लागि यो प्रिभिलेज हो। त्यो Kamrang, upper Kamrang, middle Kamrang, lower Kamrang 1000जनाको population भएकोमा मेरो फोनमा रिङ बज्नु चाहिँ मेरो निम्ति चाहिँ, यो मेरो निम्ति चाहिँ प्रभु प्रिभिलेज हो। भूत लागेको अनि भूतले बोलाउँदै गरेको भूतको प्रेजेन्सलाई महसुस गर्ने परिवारबाट कल आउनु चाहिँ अप्पर कामराङ, लोवर कामराङ, मिडल कामराङमा चाहिँ मेरो लागि प्रिभिलेज हो। मैले यो बुझ्नुपर्छ कि जुन ज्योति मसँग छ त्यो ज्योति उहाँले देख्यो। अनि यो ज्योति चाहिँ मेरो लागि घमण्ड गर्ने कारण हो। तपाईँले सुन्दै गर्दा कस्तो सुन्यो होला कि, तर मलाई थाहा छ नि, म राइट मोटिभमा यो बोल्दैछु, म राइट मोटिभमा बोल्दैछु, नभए प्रभुले मलाई न्याय गरून्। त्यो बेलुकी 11:30 बजी कल आयो, तपाईँको गाउँमा पनि मर्नु आँटेको सुसाइडको भूतले पेलेको, पापले पेलेको मान्छेहरू छ। अनि उनीहरू यस्तो टेरेबल डार्कनेसमा छ, they need light, उनीहरूलाई जीवनको ज्योति चाहिएको छ। अनि जब तपाईँको गाउँमा मानिसलाई पापको अन्ध्यारोले छोप्छ, तपाईँलाई उनीहरूले आशाको ज्योति सरह देखुन्। I bless you, I bless you. म तपाईँलाई आशिष बोल्छु, तपाईँलाई आशाको ज्योति बोकेको मान्छे देखुन्। 11:30 बजी कल आयो, म गएँ अनि हामी सेवा गऱ्यौँ। अनि मैले उहाँलाई यो कुरा भनेँ, त्यो चाहिँ तपाईँको हस्बेन्ड होइन, त्यो चाहिँ दुष्ट आत्मा हो जो चाहिँ तपाईँको हस्बेन्डसँग एभ्री मोमेन्ट थियो। त्यसले गर्दा हाम्रो नेपाली कम्युनिटीमा जब चिन्ता बस्दै गर्दाखेरि नि बिजुवा पारू जान्छ, पारू गएपछि उसमा आत्मा चढ्छ। अनि उसले के भन्छ भन्नुहोस् त, फल्ना त फल्नासँग मन दुखाएको रहेछ, खिर्कीको त्यहाँनिर सुपारी राखेको छ माग्दैछ है, सिरानी मुनि नेवालाको खैनी रहेछ त्यो माग्दैछ, नेवालाको खैनी पनि रहेछ, खिर्कीमा गयो ए सुपारी पनि रहेछ, फल्नासँग मन दुखाएको, फल्नासँग मन दुखाएकै रहेछ। अनि हामी छ्याती है, छ्याती छ्याती झन्डा रहेछ यो बिजुवा त खतरा रहेछ भन्छ। हामी छक्कै त्यहाँदेखि डाइरिया डिसेन्ट्री हुँदा पनि टाउको दुख्दा पनि उसलाई बोलाउँछ, किन फेमस झन्डा एकदम खतरनाक रहेछ, छ्याती। तर तपाईँले एउटा भन्नु, मरेको मान्छे त होइन, तर मरेको मान्छेसँग हुने स्पिरिट चाहिँ जब त्यो बिजुवामाथि चढ्यो नि उसले बक्न सुरु गर्छ। मैले यही सत्यता त्यो जुन मान्छे सुसाइड गरेर दाजु खस्नु भएको थियो उसको वाइफलाई भने, अनि त्यो बेलुकी हामीले प्रार्थना गऱ्यौँ, त्यो लेडीले प्रार्थना गर्यो, पश्चाताप गर्यो, अरू कतिवटा कुरा म यहाँ तपाईँलाई भन्न सक्दिनँ, पश्चाताप गर्यो। त्यही बेलुकी त्यो चिहानबाट पनि बोलाउनु छोड्यो, छेउमा उसको उपस्थिति महसुस गर्नु छोड्यो, अनि ऊ सुत्नु पनि सक्यो। मैले भन्नु चाहेको कुरा चाहिँ के भने मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ। त्यो ज्ञान चाहिँ हिस्ट्री फिलोसफीको ज्ञान होइन, त्यो ज्ञान चाहिँ परमेश्वरको जीवित वचनको ज्ञान हो। अनि प्रभु चाहनुहुन्छ उहाँको वचनको ज्ञान अनि प्रकाश चाहिँ तपाईँ हामीले बुझेको। अनि त्यो बेलुकी सही तरिकाले जाँदै गर्दा हामीले रिजल्टलाई देख्यौँ, हामीले रिजल्टलाई देख्यौँ। त्यो दिन त्यो बेलुकी एउटा लडाइँले हामीले लड्यौँ, त्यो भूतले चिन्यो अनि त्यो भूतले मान्यो। त्यो बेलुकी भनिदिएको भए स्किवास पुजारीको प्रधान पुजारी छोरा जस्तो मलाई पनि भनिदिएको भए म फलानालाई पनि चिन्छु, ढिस्कालाई पनि चिन्छु, तँ को हो भनेको भए नाकमुख देखाउँथिनँ नि म त, नाकमुख देखाउँथिनँ म। तर त्यो बेलुकी त्यो भूतले टेर्यो, त्यो भूत गयो, त्यो भूत फर्केर आएन। तपाईँ हाम्रो अधिकार चाहिँ नि हामीले कति दामी वचन बोल्छौँ त्यसले पनि हुँदैन, हामीले कति दामी भन्नु सक्छौँ त्यसले पनि होइन। तपाईँ हाम्रो अधिकार चाहिँ हामी गुप्तमा प्रभु यीशु ख्रीष्टसँग कसरी जिउँछौँ त्यसले तय गर्छ। हामी गुप्तमा वचन आधारित कति हिँड्छौँ त्यसले तय गर्छ। मैले कतिवटा वचन प्रचार गरेँ, कति दामी बोलेँ, त्यो त हामी कति मभन्दा दामी दामी बोल्ने संसारमा मोटिभेसनल स्पिकर कति छ, तर उनीहरूले चाहिँ भूत भगाउन सक्दैन, तर म चाहिँ मेरो येशू ख्रीष्टको नाममा सक्छु। डिफेन्सिभ मोडदेखि एट्याकिङ मोडमा आउँदै गर्दा त्यो एउटा परिवारले नि भूतात्माको बन्धनबाट, सुत्नु नसक्ने बन्धनबाट विजयलाई देख्यो। अब म यहाँ आएर अन्त गर्दैछु अनि हामी प्रार्थना गर्छौँ। तपाईँ हामीलाई प्रभुले लडाइँ लड्नुको लागि बोलाउनु भएको, भाग्नु होइन, पुच्छर लुकाएर भाग्नुलाई बोलाउनु भएको होइन, दुईवटा टर्च बालेर हिँड्नुको लागि बोलाउनु भएको होइन, अगाडि पनि टर्च पछाडि पनि टर्च है भूतको डरले। तपाईँ हामीलाई पनि प्रभुले नि लडाइँ लड्नुको लागि बोलाउनु भएको। अनि अस्ति डेभिड अङ्कलले भन्नुहुन्थ्यो डाइपर चेन्ज गर्नु क्या, मलाई खुवाइदेऊ, मलाई name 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 पारेर मेरो मुखमा लगाइदेऊ, म हड्डी नदेऊ, मलाई दुधै देऊ, गाह्रो गाह्रो कुरा नभन, लिभ इन रिलेसनसिपमा बसिरहेको छु, मलाई त्यो छोड नभन, म बुढा हुँदा हुँदै बोयफ्रेन्ड बनाइरहेको छु त्यो छोड नभन, बुढी हुँदा हुँदै गर्लफ्रेन्ड बनाइरहेको छु त्यो छोड नभन, सिगरेट सुर्ती बेडी है म खाँदैछु मलाई छोड नभन, मलाई सिकाउनेको है, मलाई लिड गर्नेको, मलाई पाप नगर भन्नेको, म लुकी लुकी ब्याक बाइटिङ गर्दैछु, मलाई ब्याक बाइटिङ नगर भन्नेको लागि त उपाय नै छैन। तर जसले चाहिँ भन्छ प्रभु म लडाइँ लड्छु अनि मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मनपर्ने भएको होस्, अनि गुप्तमा पनि म चोखो जीवन जिउँछु, कसैले नदेखेको नहेरेको बेलामा। तर हेर्नुपर्नेले चाहिँ हेरिराखेको हुन्छ है, त्यति बेला देख्नुपर्नेले चाहिँ देखिराखेको हुन्छ, जसले टेर्नुपर्ने हो त्यसले टेरिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ हामी उठ्छौँ, किनभने जबसम्म आत्माको संसारमा के कुरा परिवर्तन हुँदैन, पृथ्वीमा के कुरा परिवर्तन हुँदैन। आत्माको संसारमा दुईवटा कुराले डोमिनेट गरेको छ। एउटा चाहिँ परमप्रभुको राज्य जसै उहाँ चाहिँ विजय हुनुहुन्छ, अर्को चाहिँ यो सेकेन्डमा दुष्टाई अन्धकारको शासकको हातमा पनि केही कुराहरू छ। अनि अन्धकारको शक्तिले हामीलाई टेर्नु हो भने नि हामी त्यो अख्तियारमा, हामी त्यो वचनको अनुशासनमा हामी दिनहुँ हिँडेको हुन जरुरी छ। त्यसले चाहिँ हाम्रो अथोरिटीलाई सार्प बनाउँछ, सार्प बनाउँछ। त्यसले चाहिँ हाम्रो अधिकारलाई चाहिँ नि लाग्ने बनाउँछ। किनभने दुईटै संसारले हामीलाई चिन्छ अनि देख्छ, दुईटै संसारले हामीलाई चिन्छ अनि हाम्रो उठबस सुताइ, हाम्रो हिँडाइ, मुखको बोली र हृदयको विचार त्यसलाई थाहा हुन्छ। किनभने एउटै मुखबाट जीवन र मृत्युको पानी बग्न सक्दैन, एउटै मुहानबाट तितो र मिठो पानी बग्न सक्दैन। तपाईँ हाम्रो बोलीलाई, तपाईँ हाम्रो हृदयलाई जति सक्दो हामीले चोखो राख्नुपर्छ। तपाईँ हामीले पुरै लडाइँको लागि बनाउनु भएको। अब एउटा खण्डमा म आउँदैछु अनि यो खण्ड हामी अन्तिमचोटि पढ्छौँ, त्यहाँदेखि हामी प्रार्थना गर्छौँ। ल, याकुब 4:7 तपाईँले खोलिदिनुहोस् न। याकुब 4:7, याकुब 4:7, 1 2 3 भन्छ, हामी सबैजनाले पढौँ ल। 1 2 3। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन, आमेन। लडाइँ लड्नेले नि जे पाए त्यही तरिकाले हावामा मुक्का हिर्काएर हुँदैन। पहिला हामी केटाकेटीमा लड्थ्यौँ नि, सिधै यस्तो गरेको, न त उसलाई लाग्यो न त झन्डै झन्डै यो कुम मात्रै फुस्क्यो क्या। हामीलाई ठुल्ठुलो दाजुहरूले झगडा पढाउँथ्यो कि, न उसलाई लाग्यो झन्डै यो कुम मात्रै फुस्क्यो। त्यो चाहिँ हावामा मुक्का हिर्कायौँ हामीले, पुरा फाइट खेलाउँथ्यो हामीलाई केटाकेटीमा ठुल्ठुलो दाजुहरूले नि। अनि हाम्रो यो जान्थ्यो। अनि हामी क्रिस्चियनले पनि धेरै त्यस्तो लडाइँ खेल्छौँ, न भूतलाई लाग्यो आफू मात्रै सलक्कै भयो। हामी चाहिँ के गर्छौँ भन्दा थाहै नभए त्यसले गर्दा मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेछ भन्छ नि। त्यो चाहिँ के हो भन्नुहोस् त? हामी बाइबलले भनेको तरिका बिना हामीले लडाइँ लड्यौँ, थुप्रोजना घाइते भयो, थुप्रोजनालाई शत्रुले हिर्कायो, अनि कतिजना त सेवकाईको लडाइँको युद्धभूमिमा पनि छैन। ध्यान दिएर सुन्नुहोस् ल, धेरैजना मानिसले यस्तो भयङ्कर सेवाकाई गरिरहेको छ, तर त्यो व्यक्तिहरूको परिवारमा कतिजना चाहिँ ड्रग्सले घाइते बनाएको छ, व्यभिचारले घाइते बनाएको छ, कतिजनालाई रोगले घाइते बनाएको छ, कतिजनालाई थुप्रो कुराले घाइते बनाएको छ। तर लडाइँ त लडेकै हो उहाँले, कतिजनालाई उद्धार र मुक्तिमा ल्याएको पनि हो, तर किन घाइते भयो? तर कोही चाहिँ फेरि घाइते भएको छैन।
वार लडाइँ मात्रै लडेर हुँदैन, वारको चाहिँ स्ट्र्याटेजी, रणनीतिहरू हुन्छ। तपाईँ हामीले जान्नुपर्ने चाहिँ अब चाहिँ रहेछ, अब चाहिँ डिफेन्सिभ होइन रहेछ, एट्याकिङ पो रहेछ, अब चाहिँ एट्याकिङ रहेछ, अब चाहिँ एट्याकिङ खेलिन्छ। आइज बेविचारको हातमा आइज, ड्रग्सको हातमा आइज, तैँले मलाई सताइस खेल्छस्, आइज भनेर। त्यसरी हुँदैन। त्यसले त्यो आउँछ, बोलायो भने त आउँछ, तर त्यसले त्यसलाई पुर्लुक्कै बनाउँछ। सो त्यसै कारणले गर्दा युद्ध हो भने, वार हो भने there are strategies, त्यहाँनिर रणनीतिहरू छ। अनि त्यो रणनीति चाहिँ याकुब 4:7 यति मिठो तरिकाले बयान गरेको छ। यसले यसो भन्छ, लडाइँ खेल्नेहरू तयार हुनुहोस् है। युट्युबमा हुनुहुने, तपाईँ जुममा हुनुहुने, तपाईँ सबैजनाले युद्ध एकदम हात उठाउनुहुँदैछ, आमेन भन्नुहुँदैछ। यसरी युद्ध लड्ने हो भने चाहिँ नम्बर 1 भनेपछि याकुब 4:7 परमेश्वरको अधीनमा बस्छ। जे पाए त्यही हेरिरहेको छ, जे पाए त्यही खाइरहेको छ, जे पाए त्यही बोलिरहेको छ, परमेश्वरको अधीन भयो कि मनपरी भयो भन्नुहोस् त? मनपरी भयो नि त। नम्बर 1मै फेल भयो। अनि त्यो मान्छे लडाइँ खेल्नु जाँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त? मन दुखाएर पिन्चे भएर शत्रुको आक्रमण, लडाइँ, वारफेयर, उसको जीवनको झमेलाहरू शत्रुले सृष्टि गरिदिन्छ। अनि सकिन हो, नहुने रहेछ, हाम्रो लागि होइन रहेछ, शरीरमा सकिँदैन रहेछ, संसारमा हामी छौँ भन्छ त्यहाँदेखि चाहिँ। तर एउटा कुरा तपाईँले बुझौँ, परमेश्वरको अधीनमा बस्नु भन्छ सबै कुरा उहाँको अधीनमा राख्नु हो। प्रभु मेरो हेराइ, मेरो सोचाइ, विचार, कल्पना, मेरो बोली, मैले स्मेल गर्ने, मेरो हातको काम, मेरो इन्टेन्सन, मोटिभ तपाईँको अधीनमा म राख्छु। नम्बर 1। अर्को कुरा चाहिँ के हो भन्नुहोस् त? तपाईँको परिवार, तपाईँको घराना। अहिले तपाईँको सहर र किल्ला र राष्ट्रहरूमा नजाउँ पहिला, त्यो अहिले सहर र राष्ट्रहरूलाई एकदम त्यो जित्नै पर्ने हो हामीले, हाम्रै लागि प्रभुले दिएको हो, त्यहाँ नजाउँ, पहिला आफ्नै जीवनमा जाउँ। प्रभु तपाईँको अधीनमा राख्छु सबै कुरा, प्रभु मलाई क्षमा गर्नुहोस्। अधीनमा चाहिँ सबै कुरा प्रभुको सबमिसनमा ल्याउनु भन्छ नि। नम्बर 1 कुरा के कुरा? त्यो चाहिँ पश्चाताप हो। प्रभु मैले नहेर्नुपर्ने कुरा हेरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभु मैले नबोल्ने कुरा बोलेँ, मलाई क्षमा गर्नुहोस्। मेरो हातले मैले नगर्नुपर्ने कुरा गरेँ, मलाई क्षमा गर्नुहोस्। मेरो सोचाइ, विचार, कल्पनाले मैले नसोच्नुपर्ने, विचार नगर्नुपर्ने, कल्पना नगर्नुपर्ने कुरा कल्पना गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु। मेरो खुट्टाहरू सिमाना नाघेर गए प्रभु, म तपाईँको अधीनमा आएन, मैले जे पाएँ त्यही अनुसार जीवन जिएँ, अनि त्यसको दोषी चाहिँ म छु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। 5 मिनटमा नहोला, एक दिन नहोला, एक दिन लाग्ला, 2 दिन लाग्ला, 3 दिन लाग्ला, 4 वर्ष लाग्ला, जति लागे पनि यो चाहिँ इफेक्टिभ छ। पावल प्रेरित 19 अध्यायमा एफिसीमा पुग्यो। एफिसी माथि चाहिँ यस्तो डरलाग्दो, एफिसी चाहिँ नि तन्त्र मन्त्र र मूर्ति पूजाको चाहिँ नि हब, केन्द्र थियो। उनीहरूले त्यहाँनिर नि उनीहरूको देवीहरूको मूर्ति बनाएर बेच्थ्यो एफिसीमा। भयङ्कर स्ट्रङ होल्ड, भयङ्कर डरलाग्दो जग्गा थियो। हाम्रो भाषामा भन्छ नि एकदम उजाड, आत्मिकी उजाड भएको ठाउँ। तर पावललाई त उजाड लागेन त, पावललाई तरिका थाहा थियो। पावल उभिएर बोल्नु बित्तिकै 3 महिनामै त्यहाँनिर लडाइँ सुरु भइहाल्यो। त्यो लडाइँ चाहिँ घुसीको लडाइँ होइन। बोल्नु बित्तिकै प्रेरित 19 अध्यायमा 3 महिनामै स्पिरिचुअल वारफेयर सुरु भयो। त्यहाँनिर दुईवटा ग्रुप भयो। धेरैचोटि आत्मिकी लडाइँहरू चाहिँ नि खुनपक्षे जस्तो देख्दैन। धेरैचोटि आत्मिकी लडाइँहरू चाहिँ नि मेन्टल, इमोसनल ब्याटल, भिडहरूमा चाहिँ नि विभाजनको रूपमा देखिन थाल्छ। पावलले बोल्नु बित्तिकै 3 महिनामा दुई फ्याक भयो। एउटाले भन्यो, ए हामी कहाँ पत्याउँछ यो कुराहरू, त अर्कोले भन्यो हामी पत्याउँछौँ। पावलले डिसिसन गर्यो, यहाँ कोही विश्वास गर्ने छ, यहाँ कोही विश्वास नगर्ने छ। विश्वास नगर्ने, पिन्चे, विरोध गर्ने, लजिक, रिजनिङ, बुद्धि चलाउनेहरूलाई पावलले नि अमै भनेन, उहाँ छोडिदियो। तर विश्वास गर्नेहरूलाई नि त्यो चाहिँ पावलले लडाइँ बुझेको थियो। विश्वास गर्नेलाई सट्टै लग्यो टुरानसको विद्यालयमा। उनीहरूले पावलले 2 वर्ष सिकायो। सिकाउँदा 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 बाहिर भूत लाग्नु थालेको चाहिँ त्यति बेला हो। स्केवास प्रधान पुजारीको छोराहरूलाई पिटेको चाहिँ त्यति बेला हो। 2 वर्ष बादमा घटना घट्नु थाल्यो। एफिसीको नि पहिलोचोटि नि विश्वासीहरूले नि आफ्नो पाप मानिलियो। मैले भने नि बुढा हुँदा हुँदै मैले बोयफ्रेन्ड बनाएको थिएँ, बुढी हुँदा हुँदै गर्लफ्रेन्ड बनाएको थिएँ, मैले दशौंश भेटीमा लुटेको छु, ब्याकबाइटिङ गरेको छु, मैले नि अरूको कुरा गरेको छु। बाइबलले राम्रो पढ्नु 19 अध्यायमा विश्वासीहरू आएर आफ्नो अधर्म मानिलिए भनेको छ। प्रभुले आफ्नो खलालाई सफा गरे पहिला। प्रभुले नि कुच्चो चाहिँ नि पहिला आफ्नो घरबाट चलाउन सुरु गर्छ है। अनि उहाँले घरबाट पहिला पापको मैलालाई बढाल्नु भयो। नेक्स्टमा चाहिँ नि तन्त्र मन्त्रको ठुल्ठुलो किताब बोकेर नि विश्वास नगर्नेहरू आयो, पावलको खुट्टामा लायो। अहिलेको भ्यालुएसनमा चाहिँ करोड करोडको किताब चाहिँ त्यो दिन पावलले जलायो। अनि प्रभुको काम चाहिँ शक्तिसँग एफिसीमा, टर्कीमा बढेर गयो। टर्कीको माथिको नि एफिसीको माथिको स्ट्रङ होल्ड सेकेन्ड हेभन चाहिँ त्यति बेला बङ्गै भयो जब पृथ्वीमा पावलले वचनको शिक्षालाई नि 2 वर्षसम्म सिकायो। पश्चाताप, क्रुसको कुरा, क्षमाको कुरा, परमेश्वरको अधीनमा बस्ने कुरा पावलले लेखेको नि हो, पावलले लेखेको। त्यहाँदेखि तपाईँले याद छ याकुबको किताबमा जुन छ, याकुबले लेखेको याकुबको किताबमा याकुब 4:7 जुन लेखे नि, पावलको जीवनमा पनि तपाईँले हेर्नुभयो भने पावलले क्रुसको, उद्धारको, क्षमाको कुरा, रगतको कुरा सिमिल्यारिटी तपाईँले देख्नुहुन्छ। पावलले जब त्यो प्रेरितको किताबमा नि एफिसीमा चाहिँ जब जुन घटना घट्यो नि, एफिसी चाहिँ सलिड जागृतिले ढाक्यो। कति बेला? जब प्रभुको अधीनमा आयो, वचनको अधीनमा, वचनको अधीनमा आयो। नम्बर वान बाइबलले भन्छ परमेश्वरको अधीनमा बस्छ। मैले अगाडि पनि भनेको थिएँ, फेरि एउटा घटना तपाईँलाई रिमाइन्ड गराउँछु। चार्ल्स फिनी भन्ने मान्छे चाहिँ उभिएर बोल्दा नि हजार हजार लाख लाखले नि प्रभुलाई विश्वास गर्थे अरे क्या, बलै बिना। तर चार्ल्स फिनीको सेवाकाई क्रुसेड जुन स्टेट जुन सहरमा छ नि, त्योभन्दा एक हप्ता र एक महिना अगाडि चाहिँ फादर ड्यानियल न्यास भन्ने चाहिँ अगाडि पुग्थ्यो अरे। अनि रुम भाडामा लिएर चाहिँ नि उसले फास्टिङमा बसेर नि दिनरात प्रार्थना गर्थ्यो अरे। फादर ड्यानियल चाहिँ प्रभु त्यो सहरको लागि इन्टरसिड गर्थ्यो अरे, अन्तर्विन्ती, प्रभु यो सहरमा भएको तन्त्र मन्त्र, पाप अनि अधर्म, अबोर्सनहरू, प्रभु तपाईँको विरोधमा गरेको घृणित पापहरू। फादर डानियल न्यासले चाहिँ नि एक हप्ता एक महिना अगाडि रुम रेन्ट लिएर प्रार्थना गर्दा गर्दा, मैले अगाडि पनि भने तपाईँलाई, यति साह्रो अन्तर्विन्ती गर्दा चाहिँ हिकिक हिकिक हुन्थ्यो अरे कि father Daniel Nash so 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 souls भन्थ्यो अरे क्या, हिक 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 हुन्थ्यो, प्राण प्रभु प्राण, यो ठाउँको प्राणहरू बाँचोस्। अन्तर्विन्ती गर्दा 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 याकुब 4:7 परमेश्वरको अधीनमा बस्छ। जब त्यो सहर कलोनी क्रुसेड हुने ठाउँ पश्चाताप र अन्तर्विन्तीले प्रभुको अधीनमा आउँछ नि, दोस्रो इतिहास 7:14 यसो भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र तुल्याएर आफ्नो दुष्ट चाललाई छोड्छ भने अनि मलाई पुकार्छ भने स्वर्गीयबाट उनीहरूको बिन्ती सुन्छु अनि उनीहरूको देशलाई निको पार्छु भनेको छ। पहिला सबमिसनमा पश्चातापमा आउँदा आउँदा अगाडि मालिक बेविचार थियो त्यो सहरको, अगाडि मालिक ड्रग्स झगडाहरू मदपानहरू थियो त्यो सहरको मालिक, अन्तर्विन्ती गर्ने व्यक्तिले त्यो सहरको मालिकै चेन्ज गरिदियो। बिन्ती प्रार्थना गर्ने रुने व्यक्तिहरूले नि त्यो सहरको मालिकै चेन्ज गर्यो। पाप थियो मालिक, अब प्रार्थना र अन्तर्विन्ती गर्ने मान्छेले त्यो सहरको मालिक पवित्रता बनाइदियो। व्यभिचार थियो त्यो सहरको मालिक, अब प्रार्थना गर्ने अन्तर्विन्ती गर्ने मानिसले त्यो सहरको मालिक चाहिँ धार्मिकता बनाइदियो। रोगहरू, व्यभिचारहरू, ड्रग एडिक्सनहरू, हरेक घृणित कुरा, झगडाहरू त्यो सहरको मालिक थियो, तर प्रार्थना गर्नेले सहरको मालिकै चेन्ज गरिदियो। परमेश्वरको अधीनमा बस्छ। नम्बर 1। अनि जब फादर डानियल चाहिँ त्यसरी प्रार्थना गर्थ्यो नि, खिर्कीबाट यसो हेर्थ्यो अरे कि तल मान्छे कायल भएर चाहिँ रुन्थ्यो अरे कि हिक्की के हुँदै हुँदै। अन्त फादर डानियल न्यासले यसो भन्थ्यो अरे, अब चार्ल्स फिनीलाई बोलाउने बेला आयो। जब चार्ल्स फिनी आएर बोल्थे मात्रै अरे नि, हजारौँ लाखौँले एउटै क्रुसेडमा प्रभुलाई विश्वास गर्थे अरे। त्यही दिन चाहिँ विश्वास गरेको होइन, कसैले प्रभुको अधीनमा, प्रभुको कन्ट्रोलमा, प्रभुको नियन्त्रणमा त्यो भूमिलाई अघि ल्याइसकेको थियो। एफिसीलाई पावलले चेन्ज गरेको जस्तै नम्बर 1 परमेश्वरको अधीनमा बस्छ। लडाइँ लड्नु नि, लडाइँ लड्नु भन्दा अगाडि लडाइँको चाहिँ रणनीतिहरू छ, जाइ लाग्नु होइन, पहिला लडाइँलाई युद्ध भूमिलाई प्रभुको नियन्त्रणमा दियो। नम्बर 2 चाहिँ परमेश्वरको अधीनमा बस, दुष्टको विरोध गर। नम्बर 2 विरोध। हामी क्रिस्चियन चाहिँ विरोध गर्नु सिपालु हुन्छौँ। यीशुको नाममा हटेर जा, यीशुको नाममा हटेर जा, हटेर जान्छ किनभने बाइबलले भनेको छ। तर 7 जना लिएर आउँछ अरे। हटेर जा भने कहाँ छ? हटेर जा भने कहाँ छ? हटेर जा भन्ने मान्छे त ऊ पर नहेर्ने कुरा हेर्दो रहेछ, नबोल्ने कुरा बोल्दै, नखाने कुरा खाँदो रहेछ, जोत्दो रहेछ, ब्याकबाइटिङ गर्दो रहेछ, लोएस्ट पोइन्टमा पुगेको रहेछ। हटेर जा भन्ने मान्छे अघि एकजना भूतात्मा ठिकै थियो नि त, 7 जना पस्दाखेरि उसको हालत बदसे बत्तर भएर जान्छ। अनि पहिला त ऊ पनि सेवा आउँथ्यो होइन, आउँथ्यो त, अहिले ऊ भन्नु त अब मन छैन तर ब्याकस्लाइड भएको छ। अस्ति भूत डाँट्ने मान्छे आज कसरी ब्याकस्लाइड भयो? किनभने उसले एउटा भूत डाँटेको 7 जना ग्याङ लिएर आयो नि त। एकजनालाई सहनु सजिलो, 7 जना भूतलाई सहनु चाहिँ निकै गाह्रो। त्यो चाहिँ वारफेयर, लडाइँको इन्टेन्सिटी चाहिँ निकै हाई हुन्छ। हामी चाहिँ जा भन्नु सिपालु हुन्छौँ, तर जाएपछि त्यो क्रिस्चियन संसारको युद्ध चाहिँ जितेपछि सेलिब्रेट गर्छ। हाम्रो युद्ध चाहिँ जितेपछि अर्को युद्धको लागि चनाखो भइहाल्नुपर्छ, कताबाट आउँछ त्यो। हाम्रो भिन्दै छ है, हामी चाहिँ सेवाकाई हुनुभन्दा अगाडि, वचन बोल्नुभन्दा अगाडि है थुक उछिट्याइ उछिट्याइ प्रार्थना गर्छौँ। सेवा सकेपछि चाहिँ वचन बोलिसकेपछि प्रभुले महान काम गर्नुभयो भनेर लडाइँभन्दा अगाडि जुन तयारी थियो नि, तपाईँ हाम्रो लडाइँ सकेपछि त्यत्तिकै अलर्ट हामी हुन जरुरी छ। कि संसारले चाहिँ सेलिब्रेट गर्दा हुन्छ, तर हामी चाहिँ नेक्स्ट युद्धको लागि अलर्ट हुन जरुरी छ। किनभने त्यसले 7जना लिएर आउँछु भनेको छ। परमेश्वरको अधीनमा बस्छ, दुष्टको विरोध गर। अनि जब तपाईँ सबै प्रभु मेरो हेराइ सोचाइ विचार कल्पना तपाईँको रगतले धोइदिनुहोस्। प्रभु म तपाईँको अनि तपाईँ मेरो हुनुहुन्छ। प्रभु मेरो घर अनि परिवार तपाईँको हो, मेरो शरीर पवित्र आत्मा तपाईँको मन्दिर हो, मेरो शरीर पवित्र आत्मा तपाईँको मन्दिर हो। म राजकीय पुजारीगिरी पवित्र जाति हुँ। मेरो हेराइ सोचाइ विचार कल्पना गरेको पाप अधर्मलाई क्षमा गरिदिनुहोस्। शत्रुले हिर्काउने, शत्रुले मेरो जीवनलाई चोट अनि रोगले मलाई बाँध्ने मौका मैले नै दिएँ। प्रभु मलाई क्षमा गर्नुहोस्। दोस्रो इतिहास 7:14 पद अनुसार म नम्र तुल्याउँदैछु। मेरो हिपोक्रेसी पाप अनि अधर्मलाई म छोड्दैछु, म तपाईँलाई पुकार्छु। उहाँले स्वर्गीयबाट सुन्छ, पृथ्वीमा उहाँले भूमिलाई जीवनलाई निको पार्छ। अनि त्यति बेला तपाईँ नेक्स्ट स्टेप त्यहाँ चाहिँ आउँछ, त्यहाँ चाहिँ भन्छ रोग मेरो शरीरको मालिक चाहिँ चङ्गायो, तो हटेर जा। त्यति बेला चाहिँ त्यसले टेर्छ, किनभने यो शरीरको मालिक चेन्ज भयो। ए व्यभिचारको आत्मा, पोर्नोग्राफी मास्टरबेसनको आत्मा, घृणाको आत्मा, यो शरीरको मालिक चाहिँ पवित्र आत्मा हो, यो शरीर पवित्र आत्माको मन्दिर हो, मालिक चेन्ज भयो, तो हटेर जा। त्यति बेला चाहिँ बाइबलले भनेको छ 3मा, अनि त्यो भागेर जान्छ भनेको छ। थर्डमा चाहिँ भागेर जान्छ। अनि जब त्यो भागेर जान्छ नि, परमेश्वरको ज्योति चम्किन्छ। अनि ज्योतिमा चाहिँ हामी देख्न थाल्छौँ जो चाहिँ अगाडि देखेको थिएनौँ। ज्योतिमा चाहिँ देख्न थाल्छौँ जो चाहिँ अगाडि हामीले देखेकै थिएनौँ। सो यही कुरा थाहा नपाउँदै गर्दा हामीले नि हाम्रो हृदयलाई, हाम्रो जीवनलाई, परिवारलाई प्रभुको अधीनमा नै ल्याएनौँ। आज राति यसले समय लाग्ला प्रभुको अधीनमा ल्याउनु, पश्चाताप गर्नु, त्यो काल त त्यो बिन्दुमा आउनु टाइम लाग्ला, म लाग्दैन भन्दिनँ। हामी चाहिँ सर्टकट, हामी चाहिँ 50 ओभरको क्रिकेट पनि अहिले 20 ओभरको हेर्ने बानी भएको छ। किनभने मान्छेले याद छ सर्ट सर्टमै दिनुपर्छ। 3 घन्टाको पिक्चर हुन्थ्यो पहिला, अहिले सर्ट मुभी 15 मिनटको मुभी पनि लामो लाग्छ। दुष्टले बुझिसक्यो, विश्वासीहरू इम्पेसेन्ट छ। अब यिनीहरूले पनि अब प्रार्थना पनि यिनीहरूको जीवनमा काम पनि सर्टकट हुनुपर्छ है। आए चाहिँ प्रार्थना गरे तातो तातो। सलमन दाजुले भनिरहनुहुन्छ नि, प्रभु मलाई धीरजी बनाउनुहोस्, अहिले नै बनाउनुहोस् भनेर क्या। धीरजी बनाउनु अरे, कहिले बनाउनु अरे? अहिले नै बनाउनु अरे। हाम्रो प्रार्थना पनि त्यसो, प्रभु आज म अधीनमा ल्याइहाल्छु, भोलि खेद्छु अनि पछि भाग्छ। त्यहाँदेखि चाहिँ के? सो म यहाँ आएर तपाईँलाई म अन्त गर्दै गर्दा म के भन्न चाहन्छु भने नि, परमेश्वरको अधीनमा ल्याउने, पश्चाताप गर्ने हृदयलाई हाम्रो पुरा काल त मलाई समय लाग्ला। पावललाई 2 वर्ष लाग्यो एपिसी जित्नु, 2 वर्ष लाग्यो, समय लाग्ला, तर यो इफेक्टिभ छ, तर यो कार्यशील छ प्रभुको वचन। दोस्रोमा भन्नुहुन्छ प्रभु मेरो शरीर, मेरो परिवार, मेरो घराना, अब गाउँ सहर र राष्ट्रमा अहिले नजाउँ, जानु त त्यतै जानुपर्ने, हाम्रो दिशा त त्यतैपट्टि हो, तर पहिला आफैलाई जितौँ, पहिला आफ्नो परिवारलाई जितौँ। आफैलाई जितेको र परिवारलाई जितेको अनुभवले चाहिँ गाउँ र सहरलाई जित्न हामीलाई मद्दत हुन्छ। तर आफै प्रभुको अधीनमा आएको छैन, आफैबाट भागेको छैन, पर्सनल ब्याटललाई छिचोलेको छैन भनेदेखि हामीले कसरी पारिवारिक र सामाजिक र हामीले नि राष्ट्रिय र अन्तर्राष्ट्रिय र आत्माको ब्याटललाई, स्पिरिचुअल ब्याटलहरूलाई कसरी लडाइँ लड्नु? नम्बर 1, आजको बेलुका आफैलाई जितौँ। तपाईँ युट्युबमा, तपाईँ जुममा हेर्दै हुनुहुन्छ, रोग गोलियत जस्तो तपाईँको अगाडि उभिएको होला, तर एकैचोटि गोलियततर्फ जाइ नलाग्नुहोस्। दाउदको चाहिँ गोलियत जित्नुभन्दा अगाडि जङ्गलमा बाघ र भालुलाई जितेको कथा थियो। एकैचोटि तपाईँको आज युट्युब अनलाइन यहाँ हुनु, तपाईँले रोगको, हेपाटाइटिस बीको, क्यान्सरको, टिबीको थुप्रो दैत्य कराइरहेको होला। हाम्रो स्ट्राटेजी त्योपट्टि जाइ लाग्नु होइन। हाम्रो स्ट्राटेजी, प्रभु तपाईँको चरणमा मेरो रोगलाई ल्याउँछु, मेरो जीवन, मेरो हेराइ, मेरो सबै कुरा तपाईँको अधीनमा ल्याउँछु प्रभु। धेरैचोटि पाप, कतिचोटि पापले होइन, किन पाप कतिचोटि पापले कतिचोटि ल्याएको हुँदैन रोगहरू। अब यसलाई तपाईँले कन्ट्रोभर्सी हुन्छ होला। एक दिन यीशु ख्रीष्टले भन्नुभयो चेलाहरू, यो अन्धा कसरी भयो? यसको बाउले पाप गरेर, कसले पाप गरेर? त्यो समाज कस्तो होला जुन समाजमा चाहिँ अन्धो र कमजोरी हुनु चाहिँ पापले हो भनेर मात्रै तोकिदिने। प्रभुले भन्नुभयो यसले पनि पाप गरेको होइन, यसको कसैले पाप गरेको होइन, तर प्रभुको महिमा प्रकट होस् भनेर चाहिँ यो यस्तो अन्धो भएको भनेको हो। पापले, श्रापले कतिचोटि कष्ट ल्याउँछ, तर कतिचोटि प्रभुको महिमाको निम्ति नि मानिसको जीवनमा सङ्घर्षबाट भएर जान्छ।
म तपाईँको रोग, तपाईँको समस्या पापले गर्दा हो भनेर म तोक्दिनँ, मेरो अधिकार पनि छैन। तपाईँलाई याद छ, तपाईँलाई याद छ, तपाईँलाई याद छ किन तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। तपाईँलाई याद पनि नहुनु सक्ला, तर जब हामी भन्छौँ प्रभु म तपाईँको अधीनमा ल्याउँछु सबै कुरा, मेरो बाउ बाजे बराजु मैले प्रभु पाप अधर्म, सत्यलाई झुट, झुटलाई सत्य, जुनै पनि पाप, चाहे त्यो अबोर्सन होस्, चाहे निर्दोषको रगत बगाउने पाप होस्, मन दुखाउने पाप होस्, क्षमा नदिने पाप होस्, आजको बेलुकी त्यो चोटको मालिकलाई म फेर्दैछु प्रभु, मलाई क्षमा गर्नुहोस्। आजको बेलुकी मेरो आत्मा प्राण शरीरको मालिकलाई, ओनरलाई चाहिँ म चेन्ज गर्छु, तपाईँको अधीनमा ल्याउँछु। नम्बर 1। नम्बर 2, त्यहाँदेखि चाहिँ तपाईँले भन्ने साहस मिल्छ तपाईँलाई, रोग तेरो हक छैन यो शरीरमा, क्यान्सर तेरो भाग छैन यो शरीरमा, त्यो हटेर जा। बाइबलले भन्छ त्यो हटेर जान्छ, त्यो हटेर जान्छ। आमेन, आमेन। सो आजको बेलुकी हामी प्रार्थना गर्न लागिरहेका छौँ। 8:30 भयो, हामी प्रायः 9 बजी सक्छौँ। एकछिन हामी प्रार्थना गर्न लागिरहेका छौँ। यति बेला तपाईँ सबैजनाले आफ्नो आँखालाई बन्द गर्नुहोस्।